मैले धेरै प्रयास गरेँ लोकसेवाको लागि, तर त्यो हुन सकेन, सम्भव भएन। लास्ट टाइम 2018मा मैले पोखरामा दिएको थिएँ। त्यति बेला चाहिँ अलिकति इन्टरभ्यू थियो, तर एकदम पर्सनल क्वेसन सोधिदिनु भएको थियो, जसले एकदमै मलाई ट्रिगर गर्यो। अनि म इन्टरभ्यूमा नै एकदमै इमोसनल भएँ, त्यहाँनिर नै I started crying, होइन। अनि त्यहाँ पछाडि मैले कहिले फर्म पनि भरिनँ, दिइनँ पनि। मेरो सरकारले मलाई 30 वर्षदेखि लगानी गर्दैछ। ऊ अलिकति सिनियर प्लेयरै रहेछ। 30 वर्षदेखि मेरो
देशले चाहिँ
देशले, मेरो सरकारले मलाई लगानी गर्दैछ, तर मैले अहिलेसम्म एउटा मेडल पनि लगेको छुइनँ देशको लागि, होइन, एउटा मेडल पनि लगेको छुइनँ। तर पनि म रुदिनँ, मैले पर्फर्म गरिरहेँ, मैले मेरो बेस्ट दिने हो। तँ त भर्खर आज तेरो यो फर्स्ट टाइम हो, होइन, धेरै अगाडि जानु छ त, यो त तेरो सुरुवात मात्रै हो, तँ रुनु हुँदैन अहिले। त्यहीमाथि तँलाई तेरो सरकारले के चाहिँ सपोर्ट गराएको छ त? सो स्पोर्ट्समा रहेर चाहिँ अब हाम्रो वर्ल्ड कप 2027 हो भनेर मैले भनिराख्दाखेरि चाहिँ हामीभन्दा अथोराइज अथवा हामीभन्दा माथिको निकायहरू पनि हुनुहुन्छ। सो अब उहाँहरूबाट कस्तो खालको ऊ आउँछ, सहयोगहरू आउँछ, हामी पनि उत्तिकै लागि पर्छौँ त्यही अनुसारको। अनि सरकारी तहबाट कस्तो के आउँछ त्यो भइहाल्यो।
अनि जति पनि जस्तो एम्प्युटी हुनुहुन्छ, उहाँहरूको चाहिँ तपाईँहरू एउटा त्यो जुन अङ्ग छैन त्यो अङ्ग चाहिँ तपाईँहरू भएर चाहिँ उहाँहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ।
हजुर, हो, ओहो,
यो तपाईँहरूको यो काम चाहिँ होइन कहिले नरोकियोस्। स्वागत छ निर्मलाजी स्पोर्ट्स टकमा।
धन्यवाद। म चाहिँ सुरु भएको थाहा नभएर।
होइन, सुरु भइसक्यो, भइसक्यो।
Alright, thank you so much for having me in sports talkमा।
हजुर,
अब वर्ल्ड कपको स्पोर्ट्स चाहिँ स्पोर्ट्सको माहौल छ अहिले संसारभरि।
माहौल छ होइन एकदमै। अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म रेस्ट गर्नमा व्यस्त। अब 2-4 दिन पछाडि रेस्ट प्लस अब हाम्रो पडकास्ट पनि भइ नै रहेछ, त्यसमा भयो।
हजुर,
I'm beautiful role अलिअलि हुँदैछ। सो बिसाइड त्यो सबै कुराहरू म चाहिँ मेरो खुट्टाको लागि फेरि बाहिर जानुपर्नेछ, अनि त्यसको तयारीको लागि पनि।
ओके। म थोरै तपाईँकै मुखारविन्दबाट सुन्न चाहन्छु होइन, संस्थापक हुनुहुन्छ निर्मला फाउन्डेसनको होइन, थोरै बताइदिनु न मलाई के हो कसो हो होइन, हाम्रो लाइक हुन्छ नि अब।
हजुर, फाउन्डेसन। सो निर्मला फाउन्डेसनको संस्थापकको नामै निर्मला। अनि यो चाहिँ यसको मेन मोटो भनेको चाहिँ let no one sit on the sideline. कसैलाई पनि कुनै एउटा ठाउँमा, निश्चित ठाउँमा मात्रै बसेर नहोस्, एउटा इन्क्लुजन होस्, समावेशिता आओस् भन्ने खालको हो। अनि म हुर्किने गर्दाखेरि चाहिँ मैले जहिले पनि त्यो left on the sideline भन्ने महसुस गरिरहेको छु कि अहिले पनि कति टाइम्स मलाई त्यो पुरानो एक्सपिरियन्सहरूले ट्रिगर गर्छ कि अल्दो म इम्पावर्ड भइसकेको छु, इन अ वे इन्डिपेन्डेन्ट छु होइन, तर पनि अब त्यो पास्ट एक्सपिरियन्सेसले गर्दाखेरि एकदमै गाह्रो नै हुन्छ। सो म एउटा पोजिसनमा आइसकेको मान्छेलाई त यो सबै हुन्छ भने जो पिपलहरू स्टिल they are आफ्नै घरमा मात्रै, जो चाहिँ बाहिर निस्किनलाई अथवा कुनै अपर्च्युनिटी पाउनको लागि एकदमै गाह्रो छ, उहाँहरूको मेन्टल, इमोसनल र ओभरअल हेल्थ वेलबिङ कस्तो छ होला, कुन अवस्थामा छ होला भन्ने कुरा पनि हो। र म आफैले चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ के भयो भन्दाखेरि मलाई युजली अब स्पोर्ट्सले एकदमै मेरो आइडेन्टिटी के हो म भनेर मलाई आफू के हो त भनेर जीवन चाहिँ खुलेर बाँच्नको लागि सिकाएको छ कि। सो अहिले निर्मला फाउन्डेसनले धेरै जस्तो प्रोजेक्टहरू गरिरहेको स्पोर्ट्समा, स्पेसली मोबिलिटीमा हो। र डिसेबिलिटी हुने साथीकै नै मोबिलिटी चाहिँ घट्छ नि त। सो जिन्दगीमा मोबिलिटी कति इम्पोर्टेन्ट छ नि, त्यो कुरा नै नभए पछाडि त लाइफ कस्तो अर्कै नै हुन्छ सोचे भन्दा। सो त्यही कुराहरूको लागि चाहिँ निर्मला फाउन्डेसनको स्थापना भयो र निर्मला फाउन्डेसनले हेल्थ, एजुकेसन र मोबिलिटीमा काम गर्छ अहिले। जस्तै अब हामीहरूले amputee football, amputee runway, wheelchair basketball स्कुलमा गर्छौँ होइन। अनि यसको कहानी लामै छ। खासै भने म चाहिँ विदेश जान खोजिरहेको थिएँ, अनि 6 महिना मात्रै नेपाल बस्थ्यौ न तिमी मेरो लागि, नेपाललाई तिम्रो खाँचो छ अनि तिमीलाई नेपाल चाहिन्छ, 6 महिना मात्र नेपालमा केही प्रोजेक्ट गरिदेऊ भनेर एकजना दाइले भन्नुभयो। पछाडि चाहिँ म विदेश जाने प्लानलाई 6 महिनालाई ड्रप गरेर, साइड राखेर भनौँ न, पज गरेर अनि निर्मला फाउण्डेसन स्थापना भएको खासै।
त्यो 6 महिना त बितिसक्यो।
कतिवटा बित्यो अहिले, 5वटा 6वटा बित्यो होला।
त्यत्रो बितिसक्यो है।
किनभने त्यो 6 महिनासम्म त मैले काम मात्र गरेँ, निर्मला फाउण्डेसन दर्ता नै गरिनँ। त्यो 6 महिना पछाडि बल्ल दर्ता गरेको।
बल्ल दर्ता गर्नु।
बल्ल दर्ता गरेँ। अनि त्यो 6 महिनाको नि अब 5वटा 6 महिना त बितिसकेछ होइन। सो 6वटा 6 महिना गइसक्यो।
तपाईँ आफै पनि एकजना खेलाडी हुनुहुन्छ।
म थिएँ। हाम्रो चाहिँ पारा पावर लिफ्टिङ र व्हिलचेयर बास्केटबल
पारा स्पोर्ट्स। ए पारा पावर, हो, थोरै त्यो बताइदिनु न तपाईँको त्यो हुन्छ नि स्पोर्ट्सको भयो होइन, तपाईँले लाइक अस्ति भन्दै हुनुहुन्थ्यो कुन कन्ट्रीमा, त्यो थोरै सुनाइदिनुहोस् न।
स्पोर्ट्सको। ए मैले चाहिँ एक्चुली मेरो स्पोर्ट्स भन्दाको लाइफ छुट्टै नै छ। म हेल्थ असिस्टेन्ट हो पहिला, एचए होइन। अनि केही समय मस्त मैले काम गरेँ एज अ औषधि लेख्ने, औषधि दिने मान्छे भएर।
हजुर।
अनि यो सबै गरेँ, लोकसेवा पनि जागिर खाएँ होइन।
खानुभयो है?
खानको लागि मैले 8वटा इक्जाम दिएँ, मेरो 6वटामा नाम निस्क्यो, 4वटामा त मैले मौखिकै दिएँ होइन। अनि दुईवटामा चाहिँ अल्टरनेटिभ निस्क्यो, दुईवटामा चाहिँ केही पनि भएन। सो मैले धेरै प्रयास गरेँ लोकसेवाको लागि, तर त्यो हुन सकेन, सम्भव भएन। लास्ट टाइम 2018मा मैले पोखरामा दिएको थिएँ। त्यति बेला चाहिँ अलिकति इन्टरभ्यू थियो, तर एकदम पर्सनल क्वेसन सोधिदिनु भएको थियो जसले एकदमै मलाई ट्रिगर गर्यो। अनि म इन्टरभ्यूमा नै एकदमै इमोसनल भएँ, त्यहाँनिर नै I started crying होइन। अनि त्यहाँ पछाडि मैले कहिले फर्म पनि भरिनँ, दिइनँ पनि। सो 2017मा मैले जब छोडेर अनि यता स्पोर्ट्स जर्नी स्टार्ट भयो मेरो 17बाट, 16को लास्ट 17बाट स्टार्ट भयो र व्हिलचेयर बास्केटबलबाट सुरु गरेको मैले जिन्दगीमा पहिलोचोटि खेल्न सकिन्छ भनेर। अनि 2018मा फेरि मैले एसियन पारा, हाम्रो चाहिँ पारा एसियन गेम हुन्छ, सो पारा एसियन गेम इन्डोनेसियामा 2018मा फेरि रिप्रेजेन्ट गरेँ नेसनलाई। त्यहाँ पनि अब हाम्रो रिप्रेजेन्टेसन त भयो, तर पनि अब आफूले सोचे जस्तो खालको प्रेजेन्टेसन गर्न पाएन, आफूले पर्फर्मेन्स गर्न पाएन। अनि त्यसले गर्दाखेरि एकदमै नराम्रो दुःख लागिरहेको थियो। तर म खुसी पनि थिएँ किनकि मैले त्यो स्पोर्ट्सको महासागर, एसियाको त महासागर हो नि त होइन, महाकुम्भ जस्तो हुन्छ नि, एउटा मेला जस्तो फिल भएको थियो।
हो।
अनि त्यो छुट्टै खालको माहौल थियो कि जुन नेपालमा बसिराख्दाखेरि एउटा छुट्टै डिसेबिलिटी भन्ने साथै एउटा छुट्टै खालको थियो। अनि त्यहाँनिरको त्यो सेलिब्रेसन होइन, एथलेटिक्स त्यो भिलेजमा जाँदा, एथलेट भिलेजमा जाँदाखेरिको त्यो एउटा छुट्टै खालको सेलिब्रेसन। अनि मान्छेहरू यति कति 46 कन्ट्रिजबाट आउनु भएको थियो।
46वटा देशबाट।
अनि कहिले नाम नसुनेको अथवा कहिले पनि त्यो कहिले फिल नगरेको कुराहरू त्यहाँ गएर फिल भयो, साथीभाइहरू बन्यो। अनि मैले राम्रो पर्फर्म गर्न सकिनँ अनि मलाई एकदम दुःख लाग्यो। अब थाहा छैन अरू खेलाडीको नि यस्तै हो कि मेरो मात्रै। म रुन थालेँ क्या म।
खास के भएर चाहिँ तपाईँलाई त्यस्तो भयो जस्तो पर्फर्मेन्समा?
मेरो पर्फर्मेन्समा चाहिँ खासै हाम्रो चाहिँ तिनवटा लिफ्ट हुन्छ, बेन्च प्रेसमा तिनवटा लिफ्ट हुन्छ।
लाइक
अनि त्यसमा चाहिँ दुईवटा लिफ्ट चाहिँ गुड लिफ्ट हुनैपर्छ नेक्स्ट त्यो हुनलाई, क्वालिफाई हुनलाई।
क्वालिफाई।
मेरो चाहिँ एउटा मात्रै लिफ्ट गुड लिफ्ट भयो, एउटा चाहिँ आधी आधी जस्तो भयो थियो अरे क्या। अनि साउदी अरेबियाको कोचले चाहिँ आएर अनि एकजना मलाई पछि भन्नुभएको त्यो रेफ्रीले, अनि तिमीले मात्रै के भन्छ, त्यहाँ चाहिँ रेड फ्ल्याग र व्हाइट फ्ल्याग हुन्छ, अनि उसले चाहिँ व्हाइट फ्ल्याग दिएको भए निर्मलाको चाहिँ गुड लिफ्ट हुन्थ्यो नि त, तिमीले त्यति गरेनौ, हेर उसलाई कति गाह्रो भयो उहाँदेखि आएको भन्ने कुरा। अनि त्यो रेफ्रीलाई चाहिँ कहिले नेपाल गएर नेपाललाई सर्भ गरौँ, यो कम्पेन्सेसन चाहिँ कसरी गरौँ भन्ने फिल भएको थियो र पछि उहाँ पनि आउनुभयो। सो मेरो चाहिँ नेपाल आएर एउटा ट्रेनिङ दिएर जानुभयो हामी सबैजनालाई नेपालमा।
नेपालै आउनुभयो है? तपाईँलाई टोटल्ली जस्तो त्योसँग त्यो खेलसँग सम्बन्धित जो जो व्यक्ति हुनुहुन्छ, व्यक्तिहरू सबैजनालाई।
सम्बन्धित हो हजुर, उहाँ चाहिँ रेफ्री हुनुहुन्थ्यो। अनि सिक एन्ड लेफ्ट भन्ने एउटा प्रोजेक्टमा उहाँ नेपाल आउनुभयो। अनि दुई तिनवटा कन्ट्रीहरू थियो अरे। अनि कुन चाहिँ कन्ट्री चुज गर्ने भनेर त्यहाँ अप्सन आउँदाखेरि चाहिँ ऊ चाहिँ म नेपालै जान्छु because निर्मला छ त्यहाँ भन्ने जस्तो खालको मलाई पछि भन्नुभएको थियो। अनि त्यसपछि हाम्रो लिफ्ट हुन्छ, अनि एक त मेरो यतापट्टिको र यतापट्टिको अलिकति इक्वल छैन क्या, अनि त्यो लिफ्ट चाहिँ इक्वल जानुपर्नेमा मेरो चाहिँ अलिकति बार अलिकति यताउता भएको थियो कि, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो नो लिफ्ट आएको थियो।
हजुर। तलमाथि भएको।
अनि म त अब एटलिस्ट हुन्छ भनेर सोचिरहेको थिएँ नि लास्ट लिफ्ट त, अनि भएन। अनि त्यसले चाहिँ अब आफ्नो आफ्नो एउटा राखेको हुन्छ नि त, खेलाडी भए पछाडि यति चाहिँ मेरो हो, म यति चाहिँ गर्छु, मेरो त्यो म गर्न सक्छु भन्ने हुन्छ।
एक्सपेक्टेसनहरू होइन।
अनि त्यो नसके पछाडि एकदम गाह्रो हुँदो रहेछ। अनि म ब्याक स्टेज यता आएर डेन्जर रोएँ। अनि एकजना चाइना ताइपेको एकजना साथी आएर चाहिँ हेर, मेरो सरकारले मलाई 30 वर्षदेखि लगानी गर्दैछ। ऊ अलिकति सिनियर प्लेयरै रहेछ। 30 वर्षदेखि मेरो
देशले चाहिँ
देशले, मेरो सरकारले मलाई लगानी गर्दैछ, तर मैले अहिलेसम्म एउटा मेडल पनि लगेको छुइनँ देशको लागि, होइन, एउटा मेडल पनि लगेको छुइनँ, तर पनि म रुँदिनँ, मैले पर्फर्म गरिरहेँ, मैले मेरो बेस्ट दिने हो। तँ त भर्खर आज तेरो यो फर्स्ट टाइम हो होइन, धेरै अगाडि जानु छ त, यो त तेरो सुरुवात मात्रै हो, त रुनु हुँदैन अहिले, त्यहीमाथि तँलाई तेरो सरकारले के चाहिँ सपोर्ट गराएको छ त भन्ने खालको कुरा गरे कि उसले। अनि हाम्रो अगाडि नै कन्भर्सेसन हुँदाखेरि अनि हो, पारा एसियन गेम जाने बेलामा टिकट धरी आफैले हालेर गएको हो नि त।
पर्सनल्ली?
पर्सनल्ली होइन।
कति वर्षको हुनुहुन्थ्यो त्यति त्यो टाइममा तपाईँ?
म लेट ट्वेन्टिज थिएँ होला, ट्वेन्टिजमै थिएँ, लेट ट्वेन्टिज थिएँ। भने पछाडि हाल्ने टिकट, जाने टिकट धरी आफ्नो पैसाले म सक्दैन थिएँ त्यो टिकट अफोर्ड गर्नलाई, मेरो त्यति बेला अवस्था थिएन। सायद दुई चारजना व्यक्तिहरूले मलाई सहयोग नगरेको भए म त्यो जान सक्ने अवस्था थिएन। सो अरू कसैको सहयोगको कारणले म त्यहाँ पुग्न सकेँ होइन, सरकारको कारणले त होइन। अनि जो मान्छेहरूले मलाई सहयोग गरिरहेको छ, म एसियन गेम गएकै भरमा पनि उहाँहरू त्यति खुसी हुनुहुन्छ, अहिले पनि खुसी हुनुहुन्छ, उहाँहरू एकदम प्राउड गर्नुहुन्छ तैँले गरे हो भनेर होइन। तर अब नेपालमा, अब मेरो देशमा, मेरो सोसाइटीमा अब चाहिँ अब मेडलै लिएर आउनुपर्छ, तर मेडल लिएर आउनलाई कति वर्षको, अघि त्यो साथीले भने जस्तो कति वर्षको लगानी, कति वर्षको त्यो कन्टिन्युस सरकारको सहयोग होइन, एउटा यहाँको ट्रेनिङ एक्सपोजर चाहिन्छ नि त। सो त्यो सबै कारणले होला सायद मेरो नहुन सक्यो। अनि मेरो पहिलो इन्टरनेसनल त्यो ऊ पनि थियो, कम्पिटिसन पनि थियो, त्यसले गर्दाखेरि धन्नै धन्नै म त डिस्क्वालिफाई पनि हुनु लागेको थिएँ के के इस्युजहरूले गर्दाखेरि, त्यहाँ टेक्निकल कुराहरूले गर्दाखेरि।
किन?
तर अब हाम्रो फर्स्ट टाइम पनि, अनि त्यो वर्ष चाहिँ ठ्याक्कै अब जस्तै मेरो चाहिँ यो एम्प्युटेसनको, अब जस्तो मैले त्यति बेला वेट क्याटेगोरी 55मा खेलेको थिएँ, त्यहाँ गएपछि त एकदम धेरै गर्मी, पानी खाएको खाएकै, अनि त्यो के के खायो होइन, अनि वेट के भन्छ बढ्यो।
ए हजुर।
अनि अर्को कुरा चाहिँ के पनि रहेछ भनेर भन्दाखेरि चाहिँ यो मेरो खुट्टा चाहिँ घुँडाभन्दा माथि भयो भने कति वेट एड गर्ने, घुँडाभन्दा तल भयो भने कति वेट एड गर्ने हुँदो रहेछ। अनि मेरो त घुँडाभन्दा मुनि भएपछि धेरै वेट एड गर्दो रहेछ कि उनीहरूले।
हजुर।
जस्तै मेरो 1.5 समथिङ एड गरेको थियो होइन, 1.5 वा 2 मैले बिर्सेँ। सो त्यति वेट एड गर्दाखेरि त मेरो त अब त मेरो त 60 केजी हुन पुग्यो कि, सरी 60 केजी हुन होइन 58 समथिङ हुन पुग्यो। अब म वेट क्याटेगोरी 55मा खेल्नुपर्ने मान्छेको वेट 58 भएपछि त अब म डिस्क्वालिफाई भयो नि त। सो त्यो वर्षदेखि चाहिँ धन्न एउटा रुल चाहिँ के लगाइदिएको रहेछ भने एकचोटि चाहिँ वेट क्याटेगोरी चेन्ज गर्न पाउने भन्ने खालको रहेछ र अनि मैले चाहिँ अप टु 61 वेट क्याटेगोरी खेलेँ क्या। अनि यो सबै कुराहरू त फेरि हाम्रो नेपालमा थाहै थिएन नि त। सो यस्तो कति टेक्निकल कुराहरू हामीलाई थाहै हुँदैन अनि थिएन पनि त्यति बेला। अनि वेट क्याटेगोरी चेन्ज गरेर खेल्ने अवसर चाहिँ भयो त्यति बेला।
तपाईँलाई म थोरै सोध्छु निर्मलाजी, खास तपाईँको के भयो?
मेरो चाहिँ अहिले मैले जुन खुट्टा लगाएर हिँडेको तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ मेरो प्रोस्थेटिक लिम्ब भन्छ, प्रोस्थेटिक भन्छ यसलाई।
हो।
यो के भन्छ यसलाई, कृत्रिम अङ्ग होइन, कृत्रिम अङ्ग। अनि यो खुट्टा चाहिँ यो मेरो अङ्ग चाहिँ मेरो आफ्नो अङ्ग चाहिँ एक्सिडेन्टमा गुमाउनु पर्यो। सो म सानै हुँदाखेरि चाहिँ एक्सिडेन्ट भयो, रोड ट्राफिक एक्सिडेन्ट, अनि त्यसमा चाहिँ मैले यो खुट्टा गुमाउन पुगेँ भन्ने छ। अब त्यहाँ पछाडि चाहिँ सानोमै सानोमै सानोमै।
भनेपछि सानोमै?
मलाई के पनि थाहा छैन, केही थाहा छैन। पछि एक दुईजनाले स्टोरीहरू भनिरहेको थियो। यति धेरै ट्रमेटिक भइसकेको रहेछु त्यति बेला म। कसैले सेतो सर्ट लगाएर मेरो छेउमा आउँछ भए, ढोकाबाट मात्रै च्याउँछ भए पनि म एकदम जोड जोडले चिच्चाइ चिच्चाइ रुन्थेँ अरे क्या। किनकि त्यो इदर डक्टर र नर्स नै हुन्छ, सेतो जो एप्रोन लगाएर आयो र मलाई सुई हान्छ, अब के गर्छ, कहाँनिर दुखाउँछ भन्ने खालको कि त्यस्तो खालकोसम्म पुगिसकेको थियो रहेछ होइन। अनि थिए रे, मलाई थाहा छैन। अघि मैले भनेँ नि जुन पुरानो कुराहरूले ट्रिगर गर्छ कोही कोही बेला भनेर, अनि त्यो कुराहरू मैले अहिले आएर चाहिँ अलिकति आफूलाई सेल्फ लभ, सेल्फ केयर अनि आफ्नो बारे अलिकति एनालाइसिस गर्ने भयो नि त यो पोइन्टमा आइसकेपछि पनि किन यो सबै भइरहेछ भन्ने कुराहरू। अनि एउटा कुरा भन्छु ल तपाईँलाई ठ्याक्कै, यो कुरा चाहिँ किन जोड्न लागिरहेछ भने कतिजना मान्छेलाई यस्तो हुन्छ होला तर थाहै हुँदैन किन भएको भनेर। मलाई 1-2 वर्ष अगाडिसम्म, 2-3 वर्ष अगाडिसम्म अरेन्ज कलर एकदम मनपर्ने, तर मलाई मन पनि नपर्ने क्या।
त्यही कलर?
अँ, मलाई राम्रो लाग्ने तर मेरो अगाडि नलिएर आइदियोस्, मेरो अगाडि कसैले नलगाइदियोस्, त्यस्तो फिल पनि हुने क्या। मन चाहिँ पर्ने फेरि कति मिठो कलर है भने जस्तो हुने।
त्यो लाइक कल्पना गर्दाखेरि चाहिँ मनपर्ने, तर फेस टु फेस हुँदाखेरि लाइक भनौँ न, नजिक हुँदा फेस गर्नु पर्यो भने
फेस गर्नु पर्यो भने डिल गर्नु नपरोस् जस्तो लाग्ने कि। मनपर्ने, कति राम्रो देखेको छ, उज्यालो रङ छ है, घामको त्यो ऊ आउने बेलामा आउँछ नि, हो होइन?
उदाउनु अस्ताउनु लागेको बेलाको हो।
कति मिठो कलर आहा भने जस्तो हुन्छ। फेरि जब कसैले त्यस्तो लुगा लगाएर आउँछ, केही सामानहरू आउँछन्, मन नै नपर्ने। मन नपर्ने भन्दा नि कस्तो अर्कै फिलिङ्स आउने, अनकम्फर्टेबल हुने कि, काम हुन नसक्ने। अनि मलाई एकचोटि कसैले भनेको थियो, मेरो एक्सिडेन्ट हुने बेलामा चाहिँ मैले अरेन्ज कलरको जामा लगाएको थिएँ अरे क्या, होइन, त्यो अरेन्ज कलरको जामा लगाएको थिएँ अरे। अब त्यो बेलाको त्यो त बिसौँ वर्ष भइसक्यो नि त, लगभग 30 वर्ष नै हुन लागिसक्यो होला। त्यत्रो अगाडिको कुरा मैले अहिले आएर एनालाइसिस गरेँ कि ए त्यो कुरा अनि यो कुरा त्यस्तो गर्नु हुँदैन, मैले त्यो कुरालाई बिर्सिनुपर्छ। सो मलाई अरेन्ज मनपर्छ अहिले, म लगाउँछु पनि, आज चाहिँ लगाउनु पाइनँ। सो त्यस्तो।
अनि नि तपाईँको अब म थोरै तपाईँहरूले जस्तो एम्प्युटी फुटबल विशेष गरेर फिमेल भनौँ न, फिमेलहरूको चाहिँ जस्तो त्यो एउटा कन्सेप्ट ल्याउनु भयो होइन, ट्रेनिङ गराउने होइन, त्यो लाइक सोचाइ तपाईँको त्यो अवधारणा भनौँ न नेपालीमा, त्यो अवधारणा चाहिँ कसरी तपाईँमा आयो?
हजुर,
समग्र तपाईँमा मात्रै होइन, तपाईँहरूको टिममा।
सो नेपालमा 2018-19मा नै एम्प्युटी फुटबल मेल टिमको सुरु भइसकेको थियो। अनि मेल टिमको सुरु भइसकेको हुँदाखेरि मलाई निर्मलाजी लिड गर्नुपर्छ है फिमेल टिमको भन्ने कुराहरू चाहिँ आइरहेको थियो, तर I was not ready. अनि किनभने त्यो एउटा होल एउटा कुरालाई लिड गर्नको लागि एकजना व्यक्तिले कहिले पनि सक्दैन, You need team.
सक्दैन।
अनि झन् त्यसमा पनि इन्डिभिजुअल गेम भयो त ल एक दुईजनालाई म ट्रेनिङ गराउँछु भन्ने हुन्थ्यो, तर त्यो होल एम्प्युटी फुटबलको टिम अझ छोरी मान्छेलाई कति के के कुरामा पो गर्नुपर्ने हुन्छ होइन, उसको सेक्युरिटी, इमोसनल हेल्थ, मन्थली उनीहरूको साइकल, त्यो सबै याद गर्नुपर्ने हुन्छ। अनि म सक्दिनँ भनेर भइरहेको थियो। अनि 2023मा चाहिँ म युएस गएँ। बाटो चाहिँ खास त्यहाँबाट खुल्यो। 2023 युएसको बेलामा चाहिँ मैले डक्टर फ्रेड भन्ने मान्छेलाई नै भेटेको रहेछु, जसले चाहिँ यो वर्ल्ड वाइडै एम्प्युटी फुटबल डेभलपमेन्टको लागि काम गरिरहनु भएको छ। प्लस अनि मेरो फेलो फ्रेन्ड त्यहीँ मेरो मेन्टी अर्को साथी हुनुहुन्थ्यो इक्वाडरबाट, उसको चाहिँ नाम सारा हो। सो सारा र हामी चाहिँ जहिले पनि अब हामी ग्लोबली नै कनेक्ट भएको छौँ, एम्प्युटीहरूको लागि, एम्प्युटी कम्युनिटी इन्क्रिज गर्नको लागि काम गर्नुपर्छ यार भन्ने कुरा भइरहेको थियो। एउटा न एउटा पोइन्टमा हामी केही न केही चाहिँ गर्नुपर्छ है भन्ने कुरा भइरहेको थियो। त्यहाँबाट फर्केर आएर फर्स्ट वर्ल्ड कप भयो 2024मा फिमेलहरूको, अनि साराले वर्ल्ड कप खेल्यो इक्वाडरबाट। अनि त्यस पछाडि हामीहरूको एउटा अब कम्युनिटी, आल्मनाई कम्युनिटी भयो, ग्लोबल जिएसएमपी आल्मनाई भयो। अनि हामीहरूले चाहिँ ओके जोइन्टली एउटा प्रोजेक्ट अप्लाई गरौँ निर्मला भन्ने कुरा भयो। अनि के गर्ने भन्ने कुरा गर्दा गर्दै एम्प्युटी रिलेटेडै गर्नु पऱ्यो होइन। अनि के गर्ने भन्दाखेरि एम्प्युटी फुटबल वुमेन्सहरूको छैन, let's practice, के गर्न सकिँदो रहेछ, एउटा ठ्याक्क हुन्छ नि गर्न सकिन्छ भन्ने खालको कुराहरू निस्क्यो। अनि उसको चाहिँ युएसकै त्यो अघि मैले भेटेको, हामीले भेटेको डक्टर फ्रेड भन्ने, उहाँसँग फेरि कनेक्ट भएर रहेछ वर्ल्ड कप खेल्न जाने बेलामा। अनि उसले चाहिँ उता युएसबाट कोचहरू लिएर आउनेदेखि लिएर यो प्राविधिक कुराहरूमा पनि हेल्प गर्ने, अनि केही इक्विपमेन्ट्सहरू अनि जुन जर्सीहरू यिनीहरूमा पनि हेल्प गर्छु भनेर भन्यो। अब हामीलाई त फन्ड नभए त सुरु गर्न सकिँदैन सुरुमा।
हो।
एक त हामीले यता आलुमनाईमा पनि कलेक्टिभ फन्डमा पनि अप्लाई गर्यो, त्यो पनि हामीलाई पर्यो। अनि that guy doctor Fred भन्ने नेपालमा आयो।
ए, आउनुभयो नेपालमा है?
आयो। अनि त्यो चाहिँ खासै हामीले यो प्रोजेक्ट चाहिँ अस्ति अप्रिल मेतिर गरिसक्नु पर्ने थियो, तर त्यो हाम्रो प्लानिङ फेज भनेको हाम्रो सेप्टेम्बरतिर थियो, जति बेला जेनजी आन्दोलन भइरहेको थियो। अनि अब संसारको होस हवास उडिरहेको थियो, हो कि भनौँ न, यति चाँडो हाम्रो पिस रिस्टोर हुन्छ भनेर त हामीले सोचेको पनि थिएन नि त।
संसारको होइन, हाम्रो नेपालको चाहिँ।
होइन, संसारमा चाहिँ होस गएको थियो नि त नेपालको। अब कतिजनाले ट्राभल क्यान्सल गर्यो, धेरैजना साथीहरूले ट्राभल क्यान्सल गर्यो, उनीहरूको यताको फ्लाइटहरू उनै भयो होइन। अनि हामी त झन्, हामी त अब त्यति बेला वर्ल्डलाई भन्नु पनि सकिरहेको थिएन कि हामी यसरी बाँचिरहेछ भनेर, तर होपफुल हुन पनि हामी छोडेको थिएन। तर हामी फेरि यस्तो हुन्छ भनेर ढुक्क पनि थिएन नि त होइन। अनि मेरो साथी सारा चाहिँ डरायो, तेरो देशको यस्तो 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 अवस्था छ, अहिले हामी गर्न सक्दैनौँ, कहिले गर्ने त भन्ने कुरा भयो। अनि डक्टर फ्रेड चाहिँ अब ऊ त विभिन्न देशहरूमा गइरहेको, हाम्रोभन्दा एकदमै पिसै नभएको देशमा पनि गइरहेको। अनि उसलाई चाहिँ एकचोटि म नेपाल, ऊ फेरि पहिला पनि आएको रहेछ, अनि होइन फर्स्ट टाइम आएको, अनि म नेपाल जान्छु भन्ने भएछ, ऊ नेपाल आयो। अनि यतिकै फाउन्डेसनमा भेट्ने भन्ने कुरा थियो, भेट्यो। अनि can I meet केही तेरो एम्प्युटी फेलो फ्रेन्ड्सहरूलाई यता भनेर भन्यो। हुन्छ भन्यो। 15, 8 कति 12, 13, 15जना जति एम्प्युटिजहरू उसले भेट्छु भनेको बेलामा भेट्यो। अनि क्रिसले एउटा सानो अबाउट एम्प्युटी फिमेल फुटबल टिमको, वुमेन्स टिमको बारेमा यसको प्रोभाबिलिटी, पोसिबिलिटी के छ भनेर उसले एक्सप्लेन गर्यो। अनि ऊ त कस्तो खुसी भयो कि, निर्मला तैँले गर्न सक्छस् भनेर भन्यो। ओके, अनि हाम्रो चाहिँ त्यो जुन अब आउनेवाला प्रोजेक्ट थियो नि, त्यो आउनेवाला प्रोजेक्टको लागि कहाँ कहाँ के के गर्ने भनेर हाम्रो उपेन्द्रमान दाई, उपेन्द्रमान सिंह दाईकोमा थियो। अनि त्यति बेला गयो, उसलाई त्यो ग्राउन्ड पनि देखायो, सबै कुराहरू देखायो, हस्टेल पनि त्यहाँ नजिकै दाईको त्यो अगाडिपट्टिको त्यो हस्टेलहरू देखायो। अनि ऊ त यस्तो खुसी भयो, तैँले गर्न सक्छस् हेर, ल अब अर्को स्याटरडे केटीहरूलाई ग्राउन्डमा झार्नुपर्छ भन्छ। अब प्लानै थिएन हो, अब त्यो प्रोजेक्ट गर्ने भनेको 6-7 महिना पछाडि हो, उसले अहिले नै मलाई केटीहरूलाई ग्राउन्डमा झार भनिसक्यो। फेरि हाम्रो कोच पनि छ, मैले चिनेको बहिनीहरू पनि टन्नै छ है एम्प्युटिज। अनि ल नि त त्यसो भएर ट्राई गरौँ भन्दा भन्दा हामीले त्यति बेला फर्स्ट टाइममै 12-15जना केटीहरू फेरि आयो, ग्राउन्डमा झार्यो। अनि त्यस पछाडि that's how we started. तर त्योभन्दा अगाडि पनि केटीहरूलाई सिधै मलाई गाह्रो थियो, नानीहरूले सिधै खुट्टा खोलेर, किनभने एउटा कुरा चाहिँ के छ भन्दाखेरि जब अब मैले खुट्टा लगाइरहेको छु, कसैले के सोध्छ, मेबी लड्यो होला, मर्क्यो होला, यसो यसो सोध्छ कि मलाई देख्न त होल बडी नै देखिरहेको हुन्छ नि त। अन्त खासै त्यति धेरै डिस्क्रिमिनेसन आउँदैन। जब मैले मेरो यो खुट्टा खोलेर राख्छु, म क्रचेसमा आउँछु, मान्छेले मलाई त होलसम देख्दैन नि त, पार्सियल मात्र देख्छ नि त। अब डिस्क्रिमिनेसन झन् धेरै हुँदो रहेछ कि। अनि त्यो खालको कुरा चाहिँ ठ्याक्क बच्चाहरूलाई पनि त्यो भयो कि मैले खोलेँ भने त मलाई लाज हुन्छ, अब बल्ल बल्ल त I'm hiding my disability, अब किन फेरि गर्ने भन्ने खालको त्यो एउटा गाह्रोपन आउँदो रहेछ। मैले यत्तिकै ल के भन्छ let's meet, भोलि जस्तो छ भए आज चाहिँ सबैजनालाई बोलाएर अफिसमा प्री क्रिसमस सेलिब्रेसन गरेर अनि त्यहीँनिर नै गर्न लगाएको कि कसैले खोलेन, एकजना नानीले मात्र खोल्यो, रिमाले मात्र खोलेको थियो। उसले चाहिँ अब मैले गरेन भने कसैले गर्दैन, मैले आज गरेँ भने चाहिँ भोलि मलाई सजिलो हुन्छ भन्ने जस्तो फिल आयो अरे उसलाई। 1 घन्टा भन्दाखेरि पनि कसैले खुट्टा खोलेन, म भोलि मात्र ग्राउन्डमा खोल्छु भने, ग्राउन्डमा त जसरी नै खोल्नु पर्ने थियो। सो अफिसमा नै फर्स्ट टाइम त हामीले अफिसमा नै गरेको।
ए, अफिसमा नै?
सानो यत्रो रुम थियो छ नि यताभित्र पडकास्ट रुममा। पडकास्ट रुममा त्यति बेला केही पनि थिएन अनि खाली थियो, अनि त्यहीँ सुरु गऱ्यौँ हामीले, एकछिन सानो ड्रिलहरू गऱ्यौँ, उनीहरूले कसरी के गर्न सक्छ सक्दैन भनेर, अनि केटीहरू स्ट्रङ गर्न सक्यो, अनि त्यसो गऱ्यो। सो अब यो सबै कामहरू मैले अघि भनेँ नि, टिमले चाहिँ एउटा अब एउटा प्रोजेक्ट पनि भयो, अर्को चाहिँ हाम्रो अब एउटा कम्युनिटी पनि डेभलप गराउनु छ क्या हामीहरूलाई होइन। किनभने मैले जहिले पनि भनिरहेको छु, एक थुकी सुकी सय थुकी नदी।
हो।
ओके, त्यो छ होइन। अनि सबैजनालाई मन पऱ्यो कि, किनभने ग्लोबली पनि फुटबल भन्ने चाहिँ सबैले आफ्नै हो जस्तो फिल गर्छ जस्तो लाग्छ मलाई। फुटबललाई चाहिँ त्यति माया गर्छ कि ग्लोबल्ली नै होइन। अनि त्यति माया गर्छ जस्तो लाग्यो। अनि त्यही भएर नि धेरैजना मान्छेहरू कनेक्ट भयो फुटबलसँग, तपाईँहरू होइन, धेरैजना कनेक्ट हुनुभयो।
जस्तो हामी
अनि हामीले तर सुरुमा चाहिँ यतिसम्म सुरुको स्ट्रगल एकदमै गाह्रो छ नि। सुरुको फ्यु मन्थ्स कसैले ग्राउन्ड दिँदैन, दियो भए पनि अब के भन्छ त्यसको चार्ज होइन, अब नानीहरूलाई आउनलाई पैसा छैन भन्छ, जाने बेलामा पैसा छैन भन्छ, आउनलाई जानलाई होइन। अनि हुँदा हुँदा तपाईँलाई के भन्नु अब होइन, मेसेज आउँथ्यो कि दिदी म पिरियड भएको छु प्याड लिएर आइदिनु ल भनेर क्या, हुन्छ नि। थाहा छैन अब त्यो आवश्यकता हो, तर कतिसम्मको प्रेसर ल्याएको थिएँ म त, यस्तो बर्नआउट भएछु एउटा पोइन्टमा आएर त म त अब सक्दै सक्दिनँ जस्तो भएको। अनि पछि पछि बिस्तारै अब हामीले चिनेको उता चर्च ग्राउन्डमा हाम्रो सर हुनुहुन्थ्यो, बुद्ध सर, अनि सर बोर्डमा हुनुहुँदो रहेछ। सो त्यहाँ पनि अलिकति सहजता भयो, त्यहाँ पनि अब हामीले बिस्तारै अहिले हामीले तिर्नु पर्दैन होइन। अनि बिस्तारै अब क्रिसले ह्यान्डओभर लिन थाल्यो, उसले नै तिमी जानु पर्दैन एभ्री स्याटरडे, कोही कोही बेला मात्र जाऊ, म गइहाल्छु नि भन्यो। अनि इक्विपमेन्ट्सहरू पनि हामीले त्यहीँ ग्राउन्डमा नै राख्ने व्यवस्था मिलायो। सो सुरुमा त can you imagine, हामी एभ्री स्याटरडे होल विक काम गर्ने, अनि एभ्री स्याटरडे 7 बजे त्यो जाडोमा, जाडो महिनामा मेरो स्कुटरको अगाडिपट्टि यत्रो यत्रो डफल ब्याग दुइटा राख्ने, मेरो खुट्टा पछाडि साइडमा राख्ने, मेरो जुत्ता त कतिवटा 3-4वटै फाट्यो, त्यो थाहा नहुने सेन्स नहुने यतापट्टि, अनि त्यो स्कुटरको त्यो विल्समा पर्दो रहेछ, अनि मेरो त्यो सुजहरू त सबै गएको क्या, धन्न खुट्टा चाहिँ गएन रहेछ है।
जाडोमा।
अनि त्यो 3-4वटै जुत्ताहरू गएको छ कि त्यो विलले यस्तो गर्दा। अनि बिहान 7 बजे हामी त्यहाँ पुग्थ्यो, दुइटा डफल ब्याग स्कुटरमा बोकेर, अनि कोही कोही बेला अब क्रिसको स्कुटरमा राख्दा उसलाई गाह्रो भयो भनेर अनि त्यसरी पनि लग्यो कि। अनि 2 महिना जति त त्यसरी नै चलायो, यति गाह्रो भयो चिसोमा। तर नि अब त्यो केही हुन लागिरहेछ भने त्यो शरीरलाई चाहिँ गाह्रो भइरहेछ, तर हुन्छ नि त्यहाँ देखे पछाडि ग्राउन्डमा त्यो खेलेको देख्दा, अनि त्यो हरियो ग्रासमा रातो जर्सी निलो जर्सी लगाएर केटीहरू खेलिरहेछ, कस्तो रमाइलो लाग्ने क्या। अनि त्यो इम्पावर भइरहेछ अथवा मैले केही गिभ ब्याक पनि गर्न पाइरहेको छु भन्ने खालको पनि कुरा भयो। अनि टिममा पनि त्यही हो, सबैजनालाई फुटबल भनेपछि कनेक्ट भयो अफकोर्स, अनि मन पऱ्यो, अनि कम्युनिटी डेभलप गर्न लागिरहेछ। अब बिस्तारै बिस्तारै केटीहरूले नै अहिले दामी खेलिरहेछ होइन। अब वर्ल्ड एम्पुटी फुटबल फेडरेसनले पनि त्यसलाई खुसीका साथ, उनीहरू पनि खुसी छ, होपफुल छ। अनि त्यही त्यसरी नै सुरु गऱ्यौँ अब।
जस्तो त्यो सुरुको दिनहरू छन् नि, तपाईँले जब ट्रेनिङ गराउन थाल्नुभयो त्यति बेला कतिको लाइक हुन्छ नि अब इन्जोर्ड हुने त्यस्तो कतिको के लाइक के भन्ने अब कस्तो त्यो चाहिँ अब फर्स्ट फर्स्ट दिनहरूमा, सुरुवाती दिनहरूमा इन्जोर्डहरूको कुराहरू?
हजुर, टचवुड अहिलेसम्म चाहिँ नानीहरू ट्रेनिङको बेलामा त्यस्तो कोही पनि इन्जुरी भएको छैन। अस्ति खेल्ने बेलामा चाहिँ खेल्दा खेल्दै ऊ भएर यतापट्टि चोट लागेको थियो नि, चोट त होइन, उसको अलिकति यहाँ दुख्ने भएको थियो, दुईजना जति अलिकति भयो। नभयो भने म कोही कोही बेला राति सुत्ने बेला यसो सोच्छु, ओ my God, हामीसँग त सरकारले हेर्ने पनि त्यस्तो खतरा इक्विप्ड हस्पिटलहरू छैन, अनि के पनि छैन, हामी यस्तो रिस्कमा गइरहेछ, बच्चाहरूलाई केही भयो भने हामीले के गर्छ होला, हामी त जेल जान्छ कि होइन, बच्चाहरूको लाइफ के हुन्छ होला, त्यो कस्तो सोच आउँछ कि मलाई कोही घरिघरि त क्या सोच आउँछ।
हो।
अनि मैले कुनै कुनै हस्पिटलहरूसँग कुरा पनि गरिरहेको छु, अफिसियल्ली पार्टनरसिप गर्ने कि भन्ने खालको कुराहरू पनि आइरहेछ, किन सरकार तहबाट त छैन। सबभन्दा बेसी चिन्ता लागेको चाहिँ अस्ति साम्बाको भनौँ न, साम्बाको हुन त सर्जरी गर्नु पर्दाको अवस्था हामी सबैलाई थाहा छ नि त रियालिटी।
सर्जरी गर्नुपर्दा भन्नुभएको? हो।
सो त्यस्तो ऊ त अब एउटा इन्टरनेसनल्ली त्यो रेकगनाइज भइसक्यो एथलिटलाई त त्यस्तो अवस्था छ भए हाम्रोलाई चाहिँ के हुन्छ होला भनेर मलाई त्यस्तो सोच आइरहेको छ। तर टचवुड अहिलेसम्म त्यस्तो नानीहरूलाई त्यस्तो ट्रेनिङको बेलामा चाहिँ हामी एकदम सेफली एकदम बिस्तारै नै गराउँछौँ, त्यसले गर्दा नि अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
बेसिक फर्स्ट एड चाहिँ हामीसँग छँदैछ।
जस्तो यो सरकारी तौरबाट चाहिँ तपाईँहरूलाई के कस्तो सहयोगहरू भएको छ?
सरकारी तहबाट I think यसमा कुरा गर्ने त्यति धेरै कुराहरू छैन होला, किनभने गभर्मेन्टको बजेटको कुराहरू छ, गभर्मेन्टको पोलिसिजको कुराहरू छ, अनि हाम्रो पारा स्पोर्ट्सलाई लिएर रेगुलेसन्सको कुराहरू छ। We are hopeful नयाँ सरकारसँग केही छ, किनभने अब हाम्रो डिसेबिलिटी रिलेटेड कुराहरू त युजली हेल्थ इस्युजहरू हो नि त। सो यही हेल्थ इस्युजको लागि कुरा गर्नुपर्दा इभन हामीसँग हस्पिटलमा नै पनि त्यति राम्रो कुनै निकाय छैन जहाँनिर चाहिँ हामीले खुल्ली ओपनली भन्न सकोस् खालको कि मलाई यस्तो यस्तो फिल भइरहेछ, यस्तो यस्तो भइरहेछ, हाम्रो रिहेबिलिटेसन हेल्थ केयर हुन्छ नि, त्यो पनि त राम्रोसँग डेभलप छैन। अनि यो पालिदेखि चाहिँ गभर्मेन्टले इच प्रोभिन्समा राख्ने भनेर भनेको छ। अनि त्यो चाहिँ हाम्रो लागि एकदमै ग्रिन सिग्नल हो भनौँ न। अनि हामी आशावादी छौँ, तर स्पोर्ट्समा चाहिँ अब फ्युचरमा भए राम्रो हुन्छ होइन, तर जे पनि भइरहेछ अहिले पालिकाहरूबाट, नगरपालिकाहरूबाट होइन, महानगरपालिकाबाट, अनि अलिअलि प्रदेशको बजेटहरू डिफ्रेन्ट डिफ्रेन्ट स्पोर्ट्सलाई दिइराखेको छ। तर जुन तरले सरकारले जुन तहबाट हेर्नुपर्ने, जसरी गरिनुपर्ने, त्यो चाहिँ गर्न धेरै नै बाँकी छ। I think अहिले सर्टेन इयर्स उहाँहरूको प्रायोरिटीमा पर्छ जस्तो पनि मलाई लाग्दैन।
भनेपछि अहिलेसम्म तपाईँहरूले त्यो अनुभूति गर्ने मौका चाहिँ पाउनु भएको छैन, होइन त?
त्यही नै हो।
होइन, अब नयाँ सरकार होइन, हामी अपेक्षा राखौँ होइन, अब सबैलाई अब यो खेललाई पनि अरू खेलहरू सरह नै उहाँहरूले हेर्नुहुनेछ होइन, लाइक अब हेर्नु मात्रै होइन, अब हुन्छ नि त्यो कागजमा मात्रै सीमित होइन, लाइक त्यसलाई चाहिँ कार्यान्वयन नै गर्नुहुनेछ होइन, अरू खेलकुद क्षेत्रलाई जसरी नै अपेक्षा गरौँ।
अनि मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि कति टाइम चाहिँ सरकारको नजरमा अथवा आँखामा पर्नको लागि पनि कम्युनिटीमा काम हुनुपर्छ। अनि त्यो सरकार भनेको चाहिँ यही कम्युनिटीको मान्छेहरूको रिप्रेजेन्टेसन, यहीँको मान्छेहरू जाने हो। सो हामीले हाम्रो कम्युनिटीमा अझै धेरै डिसेबिलिटी स्पोर्ट्स होइन, एडाप्टिभ यो कुराहरू, अल्टरनेटिभ स्पोर्ट्सलाई जति कुरा गर्छौँ, जस्तो अहिले हामी कुरा गरिरहेको छौँ, त्यस्तै अरू व्यक्तिहरूले पनि सुन्न चाहे, बोल्न चाहे। आज त्यहाँ हुने व्यक्तिहरू त हिजो त कम्युनिटीको पार्ट त हुनुहुन्थ्यो नि। सो उहाँहरूसम्म पुर्याउनको लागि हाम्रो कम्युनिटीको व्यक्तिहरूले नै
भूमिका
भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो वास्तवमै हो।
होइन, अनि त्यसको लागि अहिले हामीले अब कामहरू गरिरहेको छौँ सानो सानो। अब हामी त इन्डिभिजुअली आफूले फेस गरेर काम गरिरहेको छौँ नि त, दुई चारजना साथीहरूले सहयोग गरिरहेको छ, किनभने उनीहरूले अब ओके गर्न सकिन्छ, यो नयाँ कुरा हो, अथवा कुनै पनि व्यक्ति चाहिँ लेफ्ट बिहाइन्ड हुनु हुँदैन भन्ने कुरा, अथवा हामी त एउटा कम्युनिटीको मान्छे हो, कम्युनिटीमा एकअर्कालाई सपोर्ट गर्ने नै कम्युनिटीको एसेन्स हो नि त। सो कम्युनिटीको एउटा हिस्सा सोचेर त्यो डिफ्रेन्स छ नि त, जुन युनिकनेस छ त्यसलाई सेलिब्रेट गर्ने गऱ्यो भने I think उता पनि पुग्छ होला पोलिसीमा। यो मैले अस्ति नै भनेको थिएँ, which one is first, community or policy भन्ने खालको, अन्डा फर्स्ट कि कुखुरा फर्स्ट होला।
राम्रो थियो।
सो त्यो छ मलाई चाहिँ, किनभने हो सरकार भनेको अभिभावक हो। अनि म पहिला चाहिँ अलिक धेरै नै उ त्यो थिएँ, अनि यति धेरै दुःख पाएँ जिन्दगीमा, यति धेरै दुःख पाएँ। अनि जस्तो पढ्ने कुरामा नै बाधक छ। मैले तपाईँलाई सेयर गर्नु पर्दाखेरि 2013तिर होला सायद, मैले पशुपति क्याम्पसमा हेल्थ स्वास्थ्य विषय लिएर पढ्न खोज्दाखेरि फाइनल इक्जाम दिइसके पछाडि मलाई सर प्र्याक्टिकल इक्जाम कहिले हुन्छ भनेर सोध्न जाँदाखेरि त कसरी यो सब्जेक्ट पढिरहेछस्, तैँले त पढ्नै पाउँदैनस् भने, वाइ भने। अनि मैले स्वास्थ्य पढेको डिप्लोमामा why not भनेर भने होइन। मेरो त अब खासै भन्यो भने त डक्टर बन्ने इच्छा, तर अब समय हुँदै गइसके पछाडि आफ्नो पढाइ, आफ्नो आर्थिक अवस्था, सबै कुराहरूले त्यो धान्न सक्दैन भन्ने महसुस भएपछि मैले स्वास्थ्य पढ्नलाई कोसिस गर्दाखेरि सरले के भन्नुभयो, यसमा त स्पोर्ट्स हुन्छ नि त, फिजिकल एक्सर्साइजेस हुन्छ, डिसेबिलिटी भएको मान्छेले कहाँ गर्न सक्छ? तैँले यो सबै नगरिसके पछाडि तैँले कहाँबाट मार्क्स पाउँछस्? म सरले कस्तो च्यालेन्ज गरेरै भन्नुभयो। अनि हेरौँला, मैले मार्क्सै नदिएपछि टियुले तँलाई कसरी यो दिन्छ भनेर क्या।
ए, त्यसो भन्नुभयो? मैले चाहिँ के सोचिरहेको थिएँ भने उहाँ चाहिँ त्यो हुन्छ नि सरप्राइज टाइपको हुनुभयो होला भनेर त्यो सोचिरहेको रहेछ क्या मैले, तर उहाँले त्यसो चाहिँ भन्नुभयो है।
त्यसो भन्नुभयो। अनि मलाई एकदमै गाह्रो भयो। अब कम्प्लेन गर्ने भनेको त फेरि प्रिन्सिपललाई अनि भाइस प्रिन्सिपललाई हो नि त, होइन, के भन्छ, क्याम्पस चिफ र भाइस उसलाई हो नि त। अनि उहाँहरूबाट पनि त्यस्तो केही पनि कुरा आएन। अनि पछि एकदमै म गाह्रो भयो, म एकदमै त्यो सिचुएसनमा भनौँ न, अहिले त अब यस्तै त हो भन्ने जस्तो अवस्थामा पुगिसकेको छु, धेरैचोटि ठक्कर खाँदा खाँदा।
अहिले त त्यो राप ताप सहेर होइन, त्यो मान्छेले हिरा चाहिँ समुद्रमा पाउँछ भन्छ नि कतिपयले, तर कतिपयले के भन्छ भने हिरा चाहिँ कोइला खानेमा पनि पाउँछ अरे क्या, जहाँ चाहिँ त्यो सब अब त्यो कोइलाहरू चाहिँ पुरा त्यो एक आपसमा चाहिँ लाइक खादिएको हुन्छ नि त, अब कोइला त कालो हुन्छ, त्यहाँनिर चाहिँ एउटा यस्तो हुन्छ अरे, त्यसले चाहिँ यति धेरै राप यति धेरै ताप सहेको हुन्छ अरे, त्यो मात्रै हिरा हुन्छ अरे क्या।
हो।
लगभग तपाईँ त्यही भइसक्नु भयो अहिले।
धन्यवाद त्यस्तो भनिदिनु भएकोमा, अझै बाँकी नै छ होला कर्म गर्नलाई। अनि त्यस्तो भन्दाखेरि त अब एउटा इन्डिभिजुअल, एउटा यङ केटीको मनमा कस्तो बस्छ होला भनौँ न, होइन, जसले चाहिँ केही डिस्पाइट ह्याभिङ सबै डिस्क्रिमिनेसन एन्ड एभ्रिथिङ ऊ अगाडि बढ्न खोजिरहेछ, ऊ अगाडि गर्न यसरी खोजिरहेछ कि त्यो छलकपट गरेर पनि होइन, राम्रैसँग म पढेरै म आफ्नो त्यो नै गरेर राम्रैसँग गर्छु भनेर गर्न खोज्दाखेरि पनि त्यहाँ बाटो नै छैन क्या। मलाई थाहा छैन छ छैन, मैले त्यो कहिले खोजिनँ पनि होइन, रातो किताबमा त्यस्तो लेखाएको छ तिमीहरू जस्तोले पढ्न पाउँदैन भन्ने भन्ने खालको कुरा। अनि म एकछिन एक दिन त्यो टिचरलाई भेट्छु, अझै पनि त्यो टिचरलाई भेट्न जाने मेरो औकात भइसकेको छैन। सर यस्तो यस्तो भन्नुभएको थियो, यसरी यसरी यो काम गर्दैछु, तपाईँ हेर्न सक्नुहुन्छ कहाँनिर के छ कसो छ, अब पनि के गर्न सकिन्छ कि भन्ने खालको कुरा गर्नु मन छ सरलाई। अनि एउटा एडुकेटर भनौँ न, एडुकेटर पनि होइन, एडुकेटरलाई सँग त मैले त्यसरी लड्नु पऱ्यो भने जेनरल पब्लिकसँग कति लड्नुपर्छ होला होइन एउटा इन्डिभिजुअलले। अनि त्यो बेलामा त्यस्तो भए पछाडि त गाह्रो नै भयो। अनि म पढ्दिनँ नै भन्ने भएको थियो। एकजना दाई हुनुहुन्थ्यो त्यहाँनिर कलेजकै वान अफ the leader, अनि बहिनी अब यस्तो यस्तो भइसक्यो, तिमीले जे भयो भने आफ्नो एजुकेसन चाहिँ अगाडि बढाउनुपर्छ, अनि तिम्रो फी जति तिर्यो त्यो ठिकै छ, अब नेक्स्ट एउटा कुनै सब्जेक्ट तिमीलाई मनपर्ने सब्जेक्ट लिएर ग्रेजुएट गर, अनि त्यसको चाहिँ कुनै फीहरू लाग्दैन भनेर भन्ने कुरा भयो। मलाई एक्सेप्ट गर्नलाई गाह्रो भयो सुरुमा, अनि पछि ल ठिकै छ नि त, अब यत्रो त भइसक्यो भनेर। अनि त्यस पछाडि मेरो फेरि उता जागिर भयो सर्लाहीमा, अनि म फेरि फर्स्ट सेकेन्ड थर्डको इक्जाम एकैचोटि जागिर छोडेर यहाँ आएर अनि इक्जाम दिएर पास गरेँ कि। फेरि एभ्री इयर फेरि जागिरमा पनि छुट्टी नमिल्ने नि त। अनि एक दिन कुन दिन फ्राइडे अथवा सन्डेको इक्जाम कुन पर्छ, उताबाट स्याटरडे आयो, इक्जाम दियो, नाइटमा गयो, अनि भोलिपल्ट जागिर। त्यस्तो प्रेसरमा पनि
पास गर्नुभयो। ट्यालेन्ट त ट्यालेन्ट हुनुहुन्छ तपाईँ।
त्यस्तो ट्यालेन्ट नै होइन अब। अनि त्यो चाहिँ एउटा के भन्दाखेरि इच्छा छ भए जसरी नै गर्न सकिन्छ, तर मेरो एजुकेसनमा चाहिँ त्यस्तै त्यस्तै हुँदो रहेछ, एकदम गाह्रो नै भइरहेछ। कति टाइम्स अब सर्जरी गरेर पनि रेगुलर कलेजै जानुपर्ने होइन, इभन you had surgery, अब घुँडाको सर्जरी मेरो कतिचोटि भएर, अनि फिजिकल्ली त मैले डिप्लोमा गर्ने बेलामा 3 महिना त मैले कम्प्लिटली रेस्ट गरेको छु कि कलेजै नगएर। त्यही पनि पछि चाहिँ अब एटेन्डेन्सको लागि भए पनि गएर अनि गरेँ। सो भन्नाले एउटा व्यक्तिको फिजिकल्ली ऊ च्यालेन्ज भइसके पछाडि चाहिँ अरू कति धेरै च्यालेन्जेसहरू आउँछ, कति धेरै एफोर्ट लगाउनुपर्छ एउटा नर्मल इन्डिभिजुअलले भन्दाखेरि पनि। अनि त्यो कुरा चाहिँ उसको आफ्नै ब्याटल हो जस्तो हुन्छ कि होइन। अनि त्यति बेला चाहिँ उसलाई झन् गाह्रो हुन्छ कि जति फिजिकल्ली अथवा त्यो घाउचोट सहनलाई उसलाई जति गाह्रो हुन्छ, त्योभन्दा बेसी चाहिँ त्यो तिरस्कार, त्योवाला हुन्छ नि, कस्तो नबुझिदिएको यार भन्नेवाला एउटा कन्डिसन आउँछ नि त्यति बेला चाहिँ। तर There are few people, just handful people जो चाहिँ हेल्पफुल हुनुहुन्छ, काइन्ड हुनुहुन्छ होइन, उहाँहरूको सहयोगको कारणले पनि यो सबै कुराहरू पोसिबल चाहिँ भइरहेको छ अहिलेसम्म जे जे भइरहेछ।
जस्तो कहिलेकाहीँ होइन, कुनै कुनै कुराहरूमा चाहिँ जसरी त्यो होइन है, जस्तो लाइक अब अघि अघिकै कुरा आयो नि त, त्यो तपाईँलाई चाहिँ सरले त्यसो भन्नुभयो भएको कुरा, अनि त्यसले पनि तपाईँलाई अगाडि बढ्नु चाहिँ धेरै लाइक मद्दत पुग्यो क्या त्यो शब्दहरूले पनि जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो कुरा।
त्यो कसरी लिने भन्ने हुँदो रहेछ। राइट एट the moment चाहिँ क्या गाह्रो हुँदो रहेछ होइन, तर पछि चाहिँ म यो होइन नि ब्रो, तिमीले मेरो पोटेन्सियल देख्न बाँकी नै छ भन्ने जस्तो फिल हुँदो रहेछ। अनि पहिला पहिला यस्तो सानो सानो कुराहरूमा नि मान्छे, मेरो चाहिँ धेरै जस्तो खै किन हो मान्छेहरूसँग त्यो राइभेरी जस्तो मान्छेले नि लिन्छ, मैले राम्रैसँग भयो भने तापनि आवाज ठुलो छ, चर्को छ, त्यो भएर नि मान्छेहरूलाई त्यो अलिकति पचाउन गाह्रो हुन्छ होला। अनि धेरै जस्तो ठाउँमा चाहिँ दुश्मनी भइहाल्ने क्या हुन्छ नि। म अलिकति most of the time vocal हुन्छु, धेरैचोटि सहन्छु, तर most of the time vocal हुन्छु। अनि मान्छेलाई त्यो भोकल भएको मन पर्दैन नि त होइन, अनि दुश्मन भइहाल्छ। अनि अहिले चाहिँ के लाग्छ भन्दाखेरि दुश्मन पनि अहिले ठुलै मान्छेसँग लिउँ न, दुश्मनी पनि ठुलो मान्छे बन्नु छ भने दुश्मनी पनि ठुलैसँग लिउँ न, के बच्चाहरूसँग दुश्मनी लिनु भनेर अनि मुभ अन भइन्छ।
ठिकै हो, जस्तो मिठो स्वरमा नराम्रो शब्द भन्नुभन्दा बरु चर्को स्वरमा जे हो त्यो भनेकै बेस्ट हो।
बुझ्नेले त्यसरी बुझ्यो भने त हो के अरे, नबुझ्यो भने चाहिँ अब ए हाम्रो अगेन्स्टमा भने जस्तो हुन्छ। अनि मान्छेहरूले त्यो आफूलाई करेक्ट गर्ने कुरा चाहिँ हतपत एक्सेप्ट गर्नलाई अलिक गाह्रो हुँदो रहेछ।
अनि म फेरि फर्केँ एमपियुटी फुटबलतिरै।
ए अँ।
अहिले के छ अवस्था? अहिले ट्रेनिङहरू हुँदैछ कि?
आज हुनुपर्ने थियो, विशेष कारणवश हाम्रो हुन सकेन।
अहिले त पानीहरूले गर्दाखेरि, बर्सातले गर्दाखेरि होइन,
बर्सातको कारणले पनि अब त्यो पनि हो। अनि अस्ति हामी अब एभरेस्ट बेस क्याम्प जाने बेलामा पनि हामीले अब गर्न सकेनौँ त्यति बेला पनि, किनभने सानो टिम छ। अनि अब हामी उता हाम्रो टिम उता गए पछाडि यहाँ खासै गर्ने भएन, कोच पनि त्यति बेला त्यति अभाइलेबल हुनु भएन। अनि फेरि नानीहरूलाई गेम हुनुभन्दा अगाडि एभ्री स्याटरडे गेम हुन्छ भनेर थर्सडेदेखि नै बोलाउनुपर्छ है, के छ अवस्था, कस्तो छ, आउनुपर्छ है, त्यस्तो गर्नुपर्छ।
कस्तो छ, अनि त्यही त अस्ति एउटा टुर्नामेन्ट भयो है?
हजुर,
तपाईँहरूको
हाम्रो बागमती प्रदेश सरकारको सहयोगमा हो।
एकदमै मजा आएको थियो
है। धन्यवाद, तपाईँहरू आइदिनु भयो, कस्तो मजाले बसेर हेरिदिनु भयो, यति खुसी लाग्यो मलाई पनि।
अस्ति पनि त्यही त कुरा गऱ्यौँ न हामीले, एकदमै त्यो उहाँहरूको खेल देखेर होइन, खेल अब के भन्ने क्या त्यहाँनिर त अब मसँग त त्यो के भन्ने, त्यो वर्णन गर्ने त्यो शब्दै त्यो छैन क्या, मैले पाइनँ।
यो स्पोर्ट्स हो, स्पोर्ट्स त्यही भएर मनपर्छ कि मलाई। त्यो जब खेल्न थाल्छ नि त्यो मलाई कसले के भनेको छ, मेरो अवस्था के छ, मैले के खायो, मैले के लायो, थाहै हुँदैन क्या। त्यो 100% त्यहाँनिर जान्छ नि त। अनि त्यो स्पोर्ट्सको मजा नै त्यही हो जस्तो लाग्छ क्या होइन। अनि त्यति बेला पनि तपाईँले देख्नुभयो नि, त्यो नानीलाई अलिकति उयो भएको थियो, अनि तिमी रेस्ट गर नखेल ल भनेर, नाइ म त खेल्छु भनेर होइन, त्यस्तो जोस।
जोस क्या
फेरि ऊ ट्रेनिङ आउन त्यति भ्याउँदैन, तर पनि उसको गेम कति बवाल छ क्या, छोरा मान्छेहरूसँगै खेलिरह हेर्नु न, कस्तो मजाले खेलेको क्या अब हुन्छ नि। त्यो देख्दाखेरि चाहिँ हामीले राम्रै काम गरिरहेछौँ जस्तो फिल हुन्छ।
एकदमै राम्रो काम गर्नु भइरहेछ तपाईँहरूले, हामीले पनि देखिरहेछौँ होइन। अनि सकेसम्म अब तपाईँहरूले आयोजना गर्नुभएको प्रोग्रामहरूतिर पनि जाने कोसिस, आउने कोसिस गरि नै रहेको छौँ होइन। त्यो खुसी लाग्यो। अब जस्तो मलाई के पनि लाग्यो भने खेल मात्रै रहेछ यो सबै कुरा, क्षणिक रूप, क्षणिक भए पनि त्यो बिर्साइँदैन क्या। त्यो तपाईँ सानो अब बिच एउटा थोरै विचार गर्नु न होइन, जस्तो खेलहरू भनेको चाहिँ कस्तो हुँदो रहेछ भने जति त्यो टेन्सन छ होइन, प्रेसर छ, के छ होइन, अनेक थकान छ दिमागलाई, तर सामान्य अब खेलहरू जस्तै अब चेस खेल्नु तपाईँहरूमा बस्यौँ भने पनि खेलिन्जेल त त्यो सबै नै बिर्सिने क्या।
डेफिनेटली।
त्यस्तै त्यो फुटसलमा पनि अस्ति तपाईँहरूले आयोजना गर्नुभएको फुटसलमा पनि म त्यही लाग्यो सबै यस्तो त्यो भावुक क्या म त अब लाइक हुन्छ नि, मैले भने नि अब म पनि त खेलिरहेको छु क्या, उहाँहरूसँग खेलिरहेको छु, त्यस्तो मै खेलिरहेको टाइपको भयो क्या त्यहाँनिर।
मलाई नि म अब आफू एउटा एथलिट थिएँ नि त पहिला, अनि अहिले अब हुन त टिम हुनुहुन्छ पछाडि, तर यो एउटा एथलिटको कारणले त्यति धेरै एथलिट निस्किरहेको छ, this is it होइन भने जस्तो हुन्छ। अनि अझै गर्न चाहिँ बाँकी छ, धेरै गर्न बाँकी छ। अब नानीहरूको लागि हामीले वर्ल्ड कप 2027को टार्गेट हो। Let's see अब के हुन्छ, सबै कुराहरू अनसर्टेनै छ होइन, अनि you never know के हुन्छ भनेर। तर हाम्रो प्रयास चाहिँ एमपिटी फुटबल वुमेन्स टिम 2027 खेलाउ।
ठिक छ, अब गर्नुहुँदै जानुहुँदै गर्दाखेरि तपाईँको 27 छ होइन, त्यसपछिदेखि उताको छ होइन, त्यसलाई तपाईँहरूले निरन्तरता चाहिँ दिनु छोड्नु भएन।
त्यो चाहिँ हो, तर अब कति कन्डिसनहरू आउँछ, त्यसको कारणले निरन्तरता दिन सकिन्छ कि दिन सकिँदैन भन्ने खालको कुराहरू पनि कोही कोही बेला निराशाजनक कुराहरू पनि आउँछ। अनि त्यति बेला चाहिँ एउटा कस्तो ठुलो ब्याटल लडिरहेको छु भन्ने जस्तो नि फिल हुन्छ। एनिवेज यस्तो भइ नै रहेछ, तर ह्याभिङ सेड that उनीहरूले वर्ल्ड कप खेलोस् नखेलोस्, उनीहरूले एभ्री स्याटरडे गर्ने ट्रेनिङले पनि I guess अब देख्नुभयो नि 9 वर्ष को 7-8 वर्षको नानीहरू छ हामीसँग होइन, 7 वर्षको छ, 9 वर्षको, 13 वर्षको नानीहरू छ क्या। अनि त्यो एउटा फुटबल मात्र होइन कि, त्यो एउटा फुटबल मात्र होइन, उनीहरूले प्र्याक्टिस गरिरहेको छैन, उनीहरूले जिन्दगीको एउटा लिडर हुनको लागि एउटा तयारी हुँदैछ जस्तो फिल हुन्छ कि मलाई चाहिँ। अनि त्यसले चाहिँ सायद उनीहरूको आफ्नो लाइफमा वेलनेस त छँदैछ, अनि होलिस्टिक डेभलपमेन्ट गराउने चाहिँ हाम्रो प्लान पनि हो। त्यसमा अब ग्रुप, अब त्यो त झन् अझ स्पेसली यो फुटबल भनेर त टिमवर्कको कुरा हो नि त, एउटा टिमवर्क हुन्छ। कति चेन्ज पनि भइसक्यो नानीहरू धेरै, भनाएको मतलब पोजिटिभ चेन्जेसहरू, ग्रोथ देख्छु कि म उनीहरूमा। अनि त्यही कोही कोही बेला चाहिँ फेरि ग्राउन्डसम्म लिएर आउन चाहिँ गाह्रो फेरि उनीहरूलाई, अनि ग्राउन्डमा लिएर आइसके पछाडि चाहिँ त्यो देखिरहेको छ, डेफिनेटली देखिरहेको छ।
तपाईँको अनुभवमा उहाँहरूलाई चाहिँ जस्तो त्यो खेल्ने क्रममा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के भए चाहिँ उहाँहरूलाई चाहिँ राम्रो हुन्छ टाइपको?
प्लेयर्सहरूलाई? प्लेयर्सहरूको लागि त अब डेफिनेटली यो सबै जुन पनि एउटा सानो संस्था निर्मला फाउन्डेसनले गरिरहेको छ, यो काम चाहिँ सरकारको तहबाट गरिदिने हो भने प्रपर फेसिलिटिज जस्तै खेल्ने ग्राउन्ड छैन, हामीले धन्न हामीलाई चर्च ग्राउन्डले सानो स्पेस दिनुभएको छ, धन्न दिनुभएको छ, त्यो नै हामी ग्रेटफुल छौँ होइन। अनि त्यस्तो फेसिलिटिजहरू छैन, प्रपर एउटा खेल्ने ठाउँ छैन, राख्ने ठाउँ छैन, बच्चाहरू रेस्ट गर्ने ठाउँ छैन, त्यस्तो एउटा प्रपर फेसिलिटिज भइदियो भए अनि उनीहरूको लागि अब मोबिलिटी इस्यु छ नि त होइन, सबैजनालाई ट्रान्सपोर्टेसनमा गाह्रो छ, त्यो त अब अलिक पछिको कुरा होला, तर अहिलेको लागि हामीलाई बेसिक एउटा खेल्ने ठाउँ राम्रो गभर्मेन्टको ऊबाट र राम्रो प्रशिक्षक हुने हो भने हाम्रो केटीहरूले बवाल गर्न सक्छ। त्यस पछाडि चाहिँ अब इन्टरनेसनल एक्सपोजर छँदैछ। अब वर्ल्ड वाइडै एमपिटी फुटबल त यस्तो क्रेज छ नि, जस्तो अब फुटबलको ऊ जस्तै गरेर अब वर्ल्ड कप 2027को लागि युएसले हेड कोचको लागि हायरिङ होइन, यस्तो यस्तो खालको आइरहेको हुन्छ। हाम्रो नेपालमा कहिले होला भन्ने खालको कुरा हुन्छ हाम्रो चाहिँ। सो ओभरअल स्पोर्ट्समा सबैजनाको आशै नै अहिले भनेको एउटा सामान्य खेल्ने ठाउँ भइदियोस् भन्ने छ नि, त्यो नै त्योबाट नै सुरु
हो। त्यो एउटा बेसिक लेभल त तयार त गर्नु पर्यो होइन, त्यसको लागि
त्यही नै छ, त्यही नै सबभन्दा चाहिँ।
अब
तपाईँको लागि के लाग्छ, यसो हेर्दाखेरि के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अभियसली त्यही हो, मेरो पनि त्यही हो। अब फर्स्टमै अब तपाईँको त्यहाँनिर खेल्ने ठाउँ नै यदि छैन भने त्यहाँनिर त्यो जर्सी बलहरूको के काम?
के काम? डेफिनेटली।
फर्स्ट त हामीलाई त चाहिएको त फिल्ड हो, त्यस पछाडि चाहिँ अनि बिस्तारै क्रमिक रूपमा अब के के चाहिने हो होइन। त्यसपछि जस्तो तपाईँहरूसँग हाम्रो यो प्रोग्राम हेरिसक्नु भएपछि यसरी इच्छा लाग्ने हुन्छ नि, हुनुहुन्छ होला कति धेरै अब नेपालभरि, उहाँहरूलाई चाहिँ जस्तो तपाईँहरूसँग जोडिन चाहनु हुने सिधै भन्दाखेरि चाहिँ कसरी के माध्यमदेखि चाहिँ तपाईँहरूसँग जोडिन सक्नुहुन्छ, पोसिबल होला?
हजुर। पोसिबल अहिले त सोसियल मिडिया छ, we have TikTok, we have Instagram, Facebook, YouTube होइन। अनि कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई नै मेसेज गरे पनि भयो, अनि हामी कनेक्ट पनि हुन सक्छौँ। पर्सनली मेरो आफ्नो पनि निर्मला भण्डारी भन्ने फेसबुक छ, इन्स्टाग्राम ह्यान्डलहरू छ। सो त्यसरी नै गर्न सकिन्छ। अब टु किप कन्टिन्युइङ भेटघाट गर्नको लागि अब हाम्रो अफिस पनि दरबारमार्गमा छ। भेटघाट गर्नको लागि चाहिँ अगाडि समय लिएर आउँदाखेरि राम्रो हो। अदरवाइज अब त्यही सोसियल मिडियाको थ्रुबाट सबभन्दा इजी हुन्छ। अनि अब तपाईँलाई के मनपर्छ अथवा कसरी जोडिन मनपर्छ, जस्तै जोडिनलाई पनि कसैलाई सहयोग दिन मन होला, कसैलाई सहयोग लिन मन होला। अनि हाम्रो फेसबुक पेजहरू एकचोटि चेक गर्नुभयो भने अझ आइडिया हुन्छ होला, त्यसमा के सहयोग दिन अथवा लिनलाई इच्छुक छु भन्ने जस्तो खालको। सहयोग भन्नाले फेरि धेरै ठुलो ठुलो सहयोग पनि चाहिँदैन, सानो एउटा बच्चालाई यो गरिदिँदा अथवा सानो कुरा यताउता एउटा कोही व्यक्तिलाई चिनाइदिँदा होइन, अघि जस्तो भने नि हामीले पोलिसी मेकर को कुराहरूदेखि लिएर आइडियाजहरू होला, कसरी कोल्याब गर्न सकिन्छ होला, सधैँ अब च्यारिटीमा मात्र नगएर यसलाई कस्तो रमाइलो तरिकाले के गर्न सकिन्छ कि भन्ने कुराहरू, सो त्यसमा पनि जोड्न सक्नुहुन्छ।
केही आइडियाजहरूको कुरा अब।
हाम्रो त अब फुटबल छ, फ्यासन सो पनि छ, कसैलाई इन्ट्रेस्ट लाग्छ भने स्कुलमा बच्चाहरूसँग काम गरिरहेको छौँ हामीले, किनभने जब जरामा काम हुन्छ त्यसपछि रुख त आफै बढ्दै जान्छ। अघि मैले जुन कम्युनिटीको कुरा गरेको थिएँ नि, सो त्यही भएर नै हामीलाई स्कुलमा अझै धेरै काम गर्नु मन छ। हाम्रो स्पेसली हामीले स्पोर्ट्सको थ्रुबाट नै गर्छौँ भने हाम्रो त्यसको लागि हाम्रो स्पोर्ट्सको टेक्निकल पार्टनर पनि हुनुहुन्छ इम्प्याक्ट होप्स एकाडेमी भन्ने। सो हामीहरूले त्यसरी मिलेर स्कुलहरूमा काम पनि गर्दै नै छौँ, सुरुवात गर्दैछौँ। सो यस्तै के केमा कोल्याब गरेर काम गर्न सकिन्छ, हामीले थोरै अनि उहाँहरूले थोरै गर्दाखेरि त ठुलो एफोर्ट लाग्छ कि त्यो त।
एक सुक्की अघिकै फेरि अघिकै आयो क्या फेरि।
युनिटी is strength भनिदिउँ न अहिले। त्यो फेरि युनिटीमा मलाई एउटा कथा भन्नु मन लाग्यो कि हामीले I don't remember कति क्लासमा, तर त्यहाँनिर चाहिँ दाजुभाइहरू हुन्छ अनि एउटा मात्र लौरो चाहिँ भाँचिन्छ, सबैजनाको लौरो एकै ठाउँमा राखेर उ गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम स्ट्रङ हुन्छ कि होइन, त्यही बन्डल अफ त्यो स्टिक चाहिँ एकदम स्ट्रङ हुन्छ। अनि त्यो unity is the power, strength.
एउटा त्यसले चाहिँ उदाहरण होइन, ठुलो उदाहरण।
मोरल साइन्स खुब पढ्थ्यौँ त हामी स्कुलमा।
हाम्रो कुराकानी भएको कति भयो अस्ति तपाईँको?
दुई हप्ता, 2 हप्ता, 3, 2 हप्ता।
2 हप्ता।
2-3 हप्ता भयो।
बेस क्याम्प जाने कुरा गर्दै हुनुहुन्थ्यो।
ए बेस क्याम्प गएर नै आइसक्यौँ। ए बेस क्याम्प जानुभन्दा एक हप्ता अगाडि कुरा गरेको, बेस क्याम्प गएर आएर नि अहिले लगभग एक महिना भइसकेछ।
सुनाउनुहोस् न त हजुर।
बेस क्याम्पको कुरा। अब यो बेस क्याम्पको कुरा के गर्नु, हुन त पुरानो भइसक्यो जस्तो लाग्छ, तर खासै मैले सेयर गरेको छुइनँ बेस क्याम्पको कुराहरू। फिजिकली एकदमै ऊ चाहिन्छ, फिजिकली एकदमै पावरफुल स्ट्रङ मान्छे हुनुपर्छ त्यहाँनिर। तर त्यति भन्दै गर्दाखेरि माउन्टेन meant to all, सबैजनाको लागि माउन्टेन हो। अनि त्यहाँनिर कस्तो कस्तो फिजिकली फिट भनेर जाने मान्छेहरू पनि कम्प्लिट नगरिकन आएको मान्छेहरू छन्। मैले एकजना इन्डियाबाट आएको एउटा गेस्ट भेटेको थिएँ फाप्लुमा, अनि उहाँसँग कुरा हुँदाखेरि चाहिँ उहाँ अहिले फाप्लुमा आएको थर्ड टाइम हो, तर त्योभन्दा अगाडि पनि उहाँहरू योपालि पनि उहाँ बेस क्याम्प जानै भनेर हिँड्नु भएको रहेछ, आउनु भएको रहेछ। योभन्दा अगाडि दुईचोटि उहाँले बेस क्याम्प जानको लागि अटेम्प्ट गर्नुभयो, तर एकचोटि लुक्लाबाटै फर्किनु भएछ, अनि एकचोटि चाहिँ के भन्छ त्याङबोचे भन्ने ठाउँबाट फर्किनु भएछ क्या। भने पछाडि अझै पनि उसलाई जानु चाहिँ इच्छा छ, तर पनि उसले दुईचोटि चाहिँ त्यो गरेर आइसकेको। ऊ स्ट्रङ छ, दुइटै खुट्टा चल्छ, मजाले हिँड्छ, छोरा मान्छे हो होइन, तर पनि त्यो कम्प्लिट गर्नलाई केही न केही कुराले रोक्यो कि। सो केही न केही कुराले कसैलाई रोक्छ, केही न केही कुराले कसैलाई उ गर्छ। तर अब माउन्टेनमा जाने बेलामा जबरजस्ती चाहिँ गर्नु हुँदैन।
अब अलिक त्यहाँनिर त फिजिकली मात्र नभएर इमोसनल कुराहरू होला, लेकको सबभन्दा त्यहाँ प्रब्लम भनेको अर्को अल्टिट्युडको कुरा पनि छ। च्यालेन्जेसहरूमा मलाई त एकदम मिक्स्ड खालको ऊ आएको थियो। तर माउन्ट एभरेस्ट को फेदमा पुगिराख्दाखेरि त्यो दिन त्यति बेला चाहिँ हामीहरूको मौसम चाहिँ 4 दिनदेखि बिग्रिरहेको थियो। फेदमै पुगेर पनि दर्शन चाहिँ पाइएन, तर पनि प्रकृतिको सुन्दरता भनेको विविधता छ नि त। प्रकृतिको सुन्दरतामा विविधता छ। त्यही विविधता मध्येकै हामी गएको चाहिँ मैले अहिलेसम्म अब यहाँ हाम्रो त हिउँ पर्दैन नि त, कहिले पनि त्यस्तो फेस नगरेको, ढिक्का ढिक्का परेको छ क्या होइन। ल पानी नि परेको छैन, कहाँबाट यत्रो असिना पऱ्यो भनेर, अब यो असिना एकछिन पर्छ होला नि रोकिन्छ भनेर म ओडार खोजी खोजी ओडारभित्र बसिसकेँ कि। अनि ओडारभित्र बसिसकेँ, आधा घन्टा भइसक्यो, त्यो असिना त झन् झन् ठुलो आउँछ। अनि असिना भनेर सोचेको, अनि पछि मलाई झसङ्ग आयो, यो त असिना होइन जस्तो छ, असिना भए त अघि नै तल पनि आएको थियो, सकिसकेको थियो। अनि अब आधी घन्टा भइसक्यो, यो रोक्ने नामै लिँदैन, म जानुपर्छ जे भए पनि भनेर अनि लागेँ। पछि अलि माथि माथि पुगिसकेपछि त असिना होइन रहेछ, हिउँ परिरहेको रहेछ कि। अनि अब 3 दिन 4 दिन त कन्टिन्युस हिउँै हिउँमा पहिलोचोटि। अनि त्यहाँनिरको नयाँ अनुभव, त्यो 4 दिनसम्म हिउँमा बसेको अनुभव चाहिँ, हिउँ परेको, हिउँमा हिँडेको 4 दिनसम्मको त्यो अनुभव चाहिँ सुरुमा डर पनि लागेको थियो हिउँमा चिप्लिन्छ कि भनेर। लकिली त्यो परिरहेको हिउँ चाहिँ फुस फुस गाडिन्छ नि त। अनि फेरि माटोमा त्यो मेन बाटोमा चाहिँ त्यो माटोहरू भएको ठाउँमा चाहिँ सबै पग्लिँदो रहेछ। अनि यता बिचमा चाहिँ बाटो, साइड साइडमा त सेतो हिउँ। म त्यस्तो रमाइलो लागेर क्या इमोसनल भयो कि कस्तो ब्युटिफुल भएर होइन। अनि त्यहाँनिर नै ओहो कस्तो राम्रो भन्ने भयो। जस अब हिँड्ने हरेक बाटोहरूमै हिउँ परिरहेको भएर हिमाल त्यहीँ देखिरहेको थियो। तर सगरमाथा आधार शिविर पुगेर नि सगरमाथाको दर्शन गर्न नपाएर चाहिँ अर्कोचोटि फेरि जानुपर्ने छ, अधुरो जस्तो भएको छ।
अधुरो भयो है, अधुरो लाग्यो
मलाई अधुरो लागेको, मलाई चाहिँ, किनभने त्यहीँ पुगेर नि दर्शन नपाएको भएर चाहिँ फेरि एकचोटि। तर त्यसरी ट्रेकै चाहिँ गर्दिनँ, विभिन्न उहरू छ नि त, सो हेलीबाट होला केबाट होला, माउन्टेन फ्लाइट होला, दर्शन चाहिँ नजिकबाट गर्छु, तर ट्रेक चाहिँ गर्दिनँ। मलाई पुग्यो ट्रेक चाहिँ।
डराउनु भयो कि
भन्नाले नि एक त
के भन्छ नेपालीमा त्यो काब्बु टाइपको, काब्बु भयो अब चाहिँ टाइपको, त्यस्तो त होइन नि।
त्यस्तो पनि होइन, तर किनभने त्यसको लागि धेरै समय एउटा, अनि खर्च अर्को चाहिँ एफोर्ट लगाउनुपर्छ, अनि टिम पनि चाहिन्छ नि त। अनि सधैँभरि त्यो खर्च, टिम, एफोर्ट अनि त्यो समय सबै कुराहरू मिल्दैन।
एउटा ठुलो प्लान बनाउनु पर्छ नि त्यसको लागि त है।
ठुलो मेरो यो 2020 21को प्लान हो। 21देखि 3
3 वर्ष भएछ। ए 6 6 26 है अहिले।
अनि 5 वर्ष
म त कस्तो
5 वर्षदेखिको सोच तयारी होइन, अनि त्यहाँ पछाडि।
तर तपाईँको यो कुराहरू हेर्दै गर्दाखेरि पनि तपाईँको सोच एकदमै क्या राम्रो, दीर्घकालीन त्यो सोचहरू चाहिँ सक्सेस हुन्छ नि त फेरि। जस्तो म अब अर्को महिनामा जान्छु भनेर प्लान गर्नु भने त्यो नहुन पनि सक्छ।
हो, डेफिनेटली हुँदैन। अनि स्पेसली जब हामी जस्तो व्यक्तिहरू छ, हाम्रो चाहिँ म चाहिँ के भन्छु भने things are possible when you prepare होइन, when you prepare, you plan अलिकति राम्रोसँग। किनभने अरूहरूले त ल होला ब्याकप्याक प्याकेर बोकेर गइहाल्ला भनेर, हाम्रो चाहिँ त्यस्तो हुँदै हुँदैन। स्पेसली झन् हामी जस्तो वर्किङ मान्छेको त अब समय निकाल्न नै गाह्रो होइन। अनि त्यो हिसाबले अनि मेरो चाहिँ अझै खुट्टा पनि यो मेरो अहिले नयाँ प्रोस्थेटिक लिम्ब हो, सो यो पनि अलिकति च्यालेन्जिङ नै थियो पहिलाकोमा चाहिँ। यो चाहिँ क्वाइट मोर कम्फर्टेबल। अनि हिँड्नलाई गाह्रो हुन्छ भनेर घोडा चढ्यो होइन, घोडाबाट पनि लडा छ। सो अब के भने सजिलो चाहिँ छैन पक्कै, तर एउटा एक दिन त मलाई के पनि भएको थियो भन्दाखेरि यति गाह्रो भएको थियो, म त बोल्न नि सक्दिनँ, पानी खान नि सक्दिनँ, बेडमा गएर डङलङ्ग ढलेको, त्यहाँ पछाडि त मलाई त निस्किन नि मन लाग्दैन होइन। अनि क्रिसलाई यस्तो यस्तो खानेकुराहरू लिएर आइदेऊ न ल भने, अनि अर्डर गरौँ भन्यो भने उसले धन्न बुझेर बेडमै लिएर आइदियो। अनि त्यो तातो तातो झोल गाम गम गम खाएर भुक्लुक्क एकैचोटि बिहान उठेको, मलाई केही पनि थाहा छैन।
बिहान उठेपछि बल्ल शरीरमा एनर्जी आएको के। बेलुका त अब म खुट्टा पनि चल्दैन, हात पनि चल्दैन होइन, आँखा त्यस्तै भइरहेछ यस्तो, अनि मुन्टो नि यस्तो नै हलाउनु मिल्दैन, त्यति गाह्रो भएको थियो कि। अब के भने त्यो कम्प्लिटली ड्रेन्ड के, कम्प्लिटली ड्रेन भएको थियो। अनि सकिँदैन कि क्या हो भनेर मन मनमा, मुखले त भन्नु भएन अरूलाई, अनि मन मनमा चाहिँ सोचिरहेको थिएँ अब देखा जाएगा भोलि बिहान के हुन्छ, नत्र एक दिन भयो भने रेस्ट गरौँला भन्ने पनि प्लान भइरहेको थियो। तर अनि भोलिपल्टदेखि फेरि कन्टिन्यू गऱ्यो।
कति दिन रहनुभयो तपाईँहरू?
हामीलाई 9 डेज लाग्यो माथि पुग्नको लागि।
ए हजुर।
अनि रेस्ट अफ अब अरू चाहिँ झर्ने बेलामा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले झऱ्यो, घोडाबाट झऱ्यो, अनि सामान बोक्ने हेलीमा पनि त्यो ट्रक हुन्छ नि यहाँको सामान बोक्ने हेली, त्यसमा पनि चढ्यो। किनभने ओह्रालोमा त मेरो यस्तो खुट्टाले सपोर्टै गर्दैन कि, त्यो यस्तो भएको भएकै हिँड्नै नमिल्ने खालको।
ओहो।
अनि त्यही भएर ओह्रालो फेरि त्यही बाटो गएको, किन हामी आउनु पऱ्यो र हिँडेर भन्ने जस्तो भयो। अनि समय पनि अब धेरै नै ड्रेन पनि थाकि पनि सकेको थियो। अनि त्यसले गर्दाखेरि माथि पुगिसके पछाडि त खानेकुराको त नामै नल्याउ मलाई जस्तो भएको के, के बास्ना पनि मन नपर्ने, खानेकुरा नि मन नपर्ने, फेरि खानु पऱ्यो, खानेकुरा भन्छ त्यही वाक वाक लाग्ला जस्तो। तर रमाइलो भयो, ओभरअल राम्रो एक्सपिरियन्स भयो। त्यहाँको स्टोरिजहरू, अब टेरेन्सहरू कस्तो धेरै जस्तो बाटोहरू खोलै खोला, तपाईँ जानुभएको छ कि छैन? छैन है।
छैन नि म।
धेरै जस्तो खोलाको बाटो जस्तो देखिने, अलिकति ढुङ्गा ढुङ्गा खालकैबाट जानुपर्ने। अनि एउटा के भन्छ नि, एभ्री इयर हामीले सगरमाथा जाने मान्छेहरूले सगरमाथा चढ्नको लागि चाहिँ बाटो बनाउँछ भनेर चाहिँ सुनेको छौँ नि त होइन। तर त्यो चाहिँ माथि मात्र होइन क्या, तल बेस क्याम्पदेखि नै, बेस क्याम्प जाने ठाउँदेखि नै, बेस क्याम्प जानलाई नै पनि उहाँहरूले चाहिँ एभ्री इयर चाहिँ बाटो बनाउनु पर्ने रहेछ कि। किनभने अब अहिले अफ सिजन भयो होइन, त्यहाँ त पानी पर्छ, यो हुन्छ त्यो हुन्छ, त्यो सबै पुरिँदै आउँदैछ, अस्ति बनाएको बाटो जति सबै पुरिँदै आउँछ कि। अनि सबै पुरिँदै आउँछ, फेरि नयाँ सिजनको लागि फेरि नयाँ बाटो। हामीले त्यहाँ हिँडिराख्दाखेरि नै चारवटा बाटो देखेको थिएँ कि, तल अनि बिचमा एउटा, अनि एउटा अझ माथि एउटा, अनि त्यहाँ एउटा, त्यस्तो गरेर भइरहेको थियो। अब you never know, कहिले तलको बाटोबाट कहिले माथिको बाटोबाट त्यो बग्दै आइदिने खालको। अनि अलिकति क्लाइमेटको कुराहरू पनि त्यहाँनिर छुट्टै खालको रोल छ, त्यो छुट्टै पार्ट भयो।
त्यो समग्रमा भन्नुपर्दा रमाइलो छ भयो।
रमाइलो भयो, रमाइलो भयो, यस्तो उतार चढाव भयो। अनि जबसम्म केही कुरा फ्ल्याट हुन्छ मलाई चाहिँ त्यो झ्याउ लाग्छ, उतार चढाव भयो भने चाहिँ रमाइलो लाग्छ कि फेरि। अनि मेरो आफ्नो जिन्दगीले नै मलाई त्यसरी नै ट्रेन गराइसक्यो कि अब हुन्छ नि, उतार चढाव रमाइलो भयो।
ठिक छ निर्मलाजी, अब हामी माउन्ट एभरेस्टको बेस क्याम्पदेखि पनि फर्किसक्यौँ होइन?
फर्क्यौँ।
अबको तपाईँहरूको फ्युचर प्लानहरू के कस्तो छ त, जस्तो विशेष गरी स्पोर्ट्स हजुर।
लाई लिएर। सो अब बेस क्याम्पमा फर्के पनि हामी बेस क्याम्पमा किन गएको थियौँ भन्ने कुरा चाहिँ यो पनि एउटा one of the disability awareness प्रोग्रामकै लागि नै हो। Because माउन्टेनमा चाहिँ एकदम फिट हुने, अघि पनि मैले एक्सप्लेन गरेँ नि त, माउन्टेन एकदम फिट भएको मान्छेको लागि हो, यस्तोको लागि होइन, यस्तोको लागि हो भन्ने खालको एउटा मेलको लागि हो, फिमेलको लागि होइन भनिराख्दाखेरि चाहिँ मेबी यसको लागि तयारी चाहिएला, तर सबैजनाको लागि हो माउन्टेन, जान सकिन्छ। किनभने अहिले त कति धेरै मोबिलिटीको टुल्सहरू बनिसकेको छ, त्यसको थ्रुबाट जान सकिन्छ, सब बरु लामो समय लिएर जान सकिन्छ, जान सकिन्छ होइन। अनि नेपाल धेरैजना मान्छेलाई मनपर्छ, अनि नेपालमा अहिले घुम्ने कल्चर पनि भइरहेको छ। सो यो सबै कुरा गर्दाखेरि हामीले एडाप्टिभ ट्राभललाई पनि उत्तिकै फोकस चाहिँ गर्छौँ। अनि एक्सेसिबिलिटीको कुराहरू पनि हो, र डिसेबिलिटी भएको मान्छेहरू अहिले कति ट्राभल गरेको देखिरहनु भएको छ नि, नेपाल पनि एउटा हब हुनसक्छ भन्ने एउटा राम्रो त्यो मेसेज जान्छ यसले। सो स्पोर्ट्समा रहेर चाहिँ अब हाम्रो वर्ल्ड कप 2027 हो भनेर मैले भनिराख्दाखेरि चाहिँ हामीभन्दा अथोराइज्ड अथवा हामीभन्दा माथिको निकायहरू पनि हुनुहुन्छ। सो अब उहाँहरूबाट कस्तो खालको ऊ आउँछ, सहयोगहरू आउँछ, हामी पनि उत्तिकै लागि पर्छौँ त्यही अनुसारको। अनि सरकारी तहबाट कस्तो के आउँछ त्यो भइहाल्यो। अर्को चाहिँ हामीले अब स्कुलमा काम गरिरहेको छौँ, मैले अघि पनि भने स्कुलमा काम गरिरहेको छौँ र यो स्कुलको ले चाहिँ हामीहरूको नानीहरूलाई चाहिँ पछि ठुलो हुन्जेलसम्म पनि उनीहरूलाई चाहिँ यो इन्क्लुजन, सोसियल इन्क्लुजनको बारे चाहिँ अझै धेरै र मान्छे डिफ्रेन्ट हुने साथीकै कम्प्लिटली एलियन होइन है भन्ने खालको एउटा हुन्छ। र जति बेला जसलाई जे पनि हुनसक्छ जिन्दगीमा, एडप्ट चाहिँ हुनुपर्छ त्यो कुराहरूलाई लिएर भन्ने खालको कुराहरू। किन अहिले एक्सिडेन्ट कति बढिरहेको देखिरहनु भएको छ। अनि जो एक्सिडेन्टमा परिरहनु भएको छ, उहाँहरू त आफ्नो सर्टेन टाइम पछाडि, आफ्नो ट्रिटमेन्ट पछाडि, रिहेबिलिटेसनमा गइसके पछाडि त प्रोस्थेटिक लिम्ब लगाएर त उहाँले न्यू नर्मल लाइफ सुरु गर्न सक्नुहुन्छ नि त। लाइफ त the and होइन नि त त्यस पछाडि, होइन? एउटा अङ्ग गुम्दैमा अथवा एउटा केही कसैलाई गुमाउँदैमा, एउटा अङ्गले काम नगर्दैमा the and चाहिँ हुन्छ जस्तो लाग्दैन जिन्दगीमा। अनि धेरै कुराहरू छ, तर नेपाल जस्तो देशमा चाहिँ अवेरनेसको कमी छ सरकारी तहमा, पोलिसीमा, होइन, एक्टहरू बन्नमा, रेगुलेसनहरू बन्नमा चाहिँ। त्यो कारणले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ। अनि यो सबै कुराहरूमा हामी काम गर्नलाई चाहिँ इच्छुक छौँ। अब त्यही निर्मला फाउन्डेसनलाई अझै एक्सपान्ड गर्न मन छ। त्यसको लागि हामी एक महिना लगभग पछाडि फेरि युके जाँदैछौँ। अनि त्यहाँ पनि अलिकति कोलाब्रेसनको पार्टहरू के कस्तो छ हेर्छौँ। अनि यो सबै कुराहरू चाहिँ हाम्रो पडकास्टमा पनि कुरा गर्छौँ। हाम्रो पनि पडकास्ट छ, भोइस एन्ड भिजिबिलिटी भन्ने। सो त्योबाट चाहिँ हामीले जुन अघि पोलिसी बनाउने मान्छेहरूसँग, स्पोर्ट्स खेल्ने, खेलाउने, होइन, मिडियाको पर्सनहरू, त्यस्तोहरू छ। तपाईँहरू पनि कोही चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ हामीसँग जोडिनलाई। त्यस्तै नै, त्यस्तै त्यस्तै छन् कामहरू। मैले ठ्याक्कै स्पोर्ट्सको स्कुलको कुरा गर्दाखेरि चाहिँ किन भन्दाखेरि एडुकेटरहरूलाई सबभन्दा धेरै चाहिँ स्कुलमा काम गर्नु छ। अनि स्पेसली हामीले चाहिँ एडुकेटरहरूसँग अझै काम गर्नु इच्छा छ हामीलाई। अनि त्यो चाहिँ किन भनेर भन्दाखेरि एकचोटि हामीले बेसलाइन सर्वे गर्ने बेलामा, हाम्रो स्कुल प्रोजेक्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले बेसलाइन सर्वे गरेका थियौँ। त्यसमा चाहिँ ग्रुप डिस्कसनमा चाहिँ भाइस प्रिन्सिपलले के भन्नुभएको थियो भन्दाखेरि, कुनै पनि माछालाई रुख चढ्न लगाउनु र, होइन, बाँदरलाई पौडी खेल्न लगाउनु अथवा कुनै पनि रुखमा चढ्ने जनावरलाई पौडी खेल्न लगाउनु चाहिँ एउटै हो। डिसेबिलिटी भएको मान्छेहरूको लागि स्पोर्ट्स चाहिँदैन, नेसेसरी छैन, उनीहरूलाई स्पोर्ट्स खेलाउनु चाहिँ बेकारै हो भन्ने खालको कुरा गर्नुभएको थियो।
लाइक त्यो सम्भवै छैन टाइपको कुरा।
सम्भवै छैन, यो व्यर्थ नै हो भन्ने खालको कुरा गर्नुभएको थियो क्या। सो ठ्याक्कै अब माछाले रुखमा पौडी खेल्छ त? होइन, माछाले त रुखमा पौडी खेल्दैन। त्यो भनेको त टोटल्ली इम्पोसिबल हो नि त। तर पछि टिचरले, मेबी भाइस प्रिन्सिपलले अलिकति I am इम्पोसिबललाई I am possible भन्ने कुरा पनि विचार गर्नुभयो होला सायद। त्यो होल प्रोग्राम सकिसकेपछि फेरि हामीले एन्ड लाइन सर्वे गर्ने बेलामा चाहिँ मैले यस्तो सोचेको थिएँ, त्यस्तो चाहिँ होइन रहेछ भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो क्या। सो त्यो खालको एउटा चेन्ज चाहिँ लिएर आउनु पर्नलाई जरुरत छ कि माइन्डसेट हो सबभन्दा ठुलो कुरा। अनि एडुकेटरहरूलाई अझै गभर्मेन्टले यो सिलेबसमा राख्न पनि जरुरत छ एकदम धेरै यसको बारेमा। त्यो चाहिँ एकदम जरुरत छ।
ठिक छ, यस्तो लाइक कुराहरू आइरहेको छ, तर तपाईँहरूले चाहिँ त्यो काम गरेर त्यसको जवाब साइलेन्ट रूपमा दिइराख्नु भएको छ, त्यो हामीले पनि देखिरहेको छौँ, होइन? आउने दिनको लागि पनि अझै यसरी नै साइलेन्ट भएर तपाईँ साइलेन्ट भएर काम गर्नुहोस्।
धन्यवाद।
तपाईँको सफलताले अटोमेटिक त्यो हल्ला फिजाइदिन्छ अरे क्या, त्यस्तै गरिराख्नु भएको छ। धेरै धेरै शुभकामना पनि छ आउने दिनहरूको लागि। अनि जति पनि जस्तो एम्प्युटी हुनुहुन्छ, उहाँहरूको चाहिँ तपाईँहरू एउटा त्यो जुन अङ्ग छैन त्यो अङ्ग चाहिँ तपाईँहरू भएर चाहिँ उहाँहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको यो काम चाहिँ, होइन, कहिले नरोकियोस्, सधैँ यसरी नै अगाडि बढ्दै जानुहोस्, होइन। तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हो, धन्यवाद। एकदम गहन कुरा भनिदिनु भयो। कसैको अङ्ग नभएको, त्यो नभएको अङ्ग चाहिँ बनिदिनुहोस् भन्नुभयो, which is really really a very big responsibility. अनि त्यत्रो धेरै रेस्पोन्सिबल हाम्रो हाम्रो टाउकोमा राख्न सक्छौँ सक्दैनौँ, त्यति धेरै रेस्पोन्सिबिलिटी चाहिँ थाहा छैन, तर we'll try our best.